किन प्रोफेसरलाई फेरि पनि प्रोफेसरको बारेमा, एपोस्टल्स र प्रोफेसरको बारेमा हामीले एपोस्टल्सको लगभग 11औं 12औं भाग पुर्याएका छौँ। त्यो अझै सिद्धिएको छैन, त्यसको इन्ट्रोडक्सन पनि सिद्धिएको छैन, धेरै कुराहरू अझै बाँकी छ। अनि प्रोफेट्सको बारेमा पनि हामीले सुरु गरिराखेका छौँ। यो विषयमा म मात्रै होइन, अरू पनि प्रभुका दासहरूले बोल्दै हुनुहुन्छ। यसलाई मैले सुरुवात गर्नेछु र पछि अझ डिटेल्समा हामी जानेछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले मेरो लागि, हाम्रो लागि सबैजनाले प्रार्थना गरिदिनका लागि म आग्रह गर्दछु। अनि त्यो भएको कारणले गर्दाखेरि हामी केही समय प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी सुरुवात गर्नेछौँ। आज प्रोफेट्सको बारेमा म तपाईँहरूलाई पावर पोइन्टबाट केही कुराहरू सेयर गर्नेछु, तपाईँहरूले नोट गर्न सक्नुहुनेछ। मलाई लाग्छ यो महत्त्वपूर्ण कुरो छ। आजको विषय अलिकति महत्त्वपूर्ण छ। मैले the prophets, अगमवक्ताहरू र प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर भनेको छु मैले। अनि यो बारेमा के हो, त्यति धेरै बाहिर सुनिएको छैन, होइन, त्यति धेरै सुनेको छैन, तर यो परमेश्वरको वचनमा चाहिँ यो कति महत्त्वपूर्ण कुरा छ भन्ने कुराहरू आज तपाईँहरूको बिचमा मैले राख्नेछु। अनि त्यस पछाडि हामी पावर पोइन्टबाट हामी हेर्दै जानेछौँ। आउनुहोस्, हामी केही समय हामी प्रार्थना गरौँ। हालेलुया। ओ रिबान्दला हासथेले बेरखो लमान्दले हे यान्दोल बस्तला खालाला ए सथोल मोन्देरे हे सथोल मोन्दला खासेरे बेर मोन्दल हो। ओ हालेलुया रे बेर खातोला बे सथेले बेर खोला मान्दले बे सथेले बेर हो। यी सथला मान्दला मा सथेले मान्दला हा सथेला मा। स्वर्ग र पृथ्वीका प्रभु, स्वर्ग छिचोलेर जानुभएका प्रभु, जो मृत्युबाट बढी उठ्नुभएका प्रभु, तपाईँ हाम्रा महान पुजारी, आफ्नो रगत तपाईँले स्वर्गमा महापवित्र स्थानमा परमेश्वरको सामुन्ने अफर गर्नुभएको छ। त्यो रगतद्वारा तपाईँले जाति जातिका हाम्रा अपराधहरू, हाम्रा पापहरूलाई तपाईँले क्षमा गर्नुभएको छ, छुटकारा गर्नुभएको छ हामीलाई। प्रभु, आज त्यो ख्रीष्ट येशूको नाउँमा त्यो रगत दाबी गर्दै यसघडी म आउँदछु। प्रभुजी, तपाईँ परमेश्वरले आजको यो दिनमा तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। यहाँनिर प्रभु, हामीले तपाईँबाट सुन्न आइराखेका छौँ। पवित्र आत्मा परमेश्वर, यी सबै कुराहरू प्रभुजी तपाईँको आत्माले सिकाउनु भएन भने, बोल्नु भएन भने सबै कुराहरू बेकार हुँदछन् प्रभु। एकदमै क्रुसियल समयमा, एकदमै महत्त्वपूर्ण समयमा तपाईँलाई हामीलाई ल्याउनु भएको छ। हे परमेश्वर, यो महत्त्वपूर्ण समयमा प्रभु, महत्त्वपूर्ण कुराहरू तपाईँले पृथ्वीमा हाम्रो माझमा प्रभु रिलिज तपाईँले अनि प्रभु यो बेलामा प्रकाश पठाउनु पर्ने हुन्छ। जब प्रकाशहरू आउँदछ अनि त्यहाँ भएका वरिपरिका अन्धकारहरू सबै मेटिँदछन्। अन्धकारहरू, मान्छेको हृदयमा भएका अँध्यारोपनहरू, दिशाविहीन कुराहरू प्रभुजी, जब तपाईँको प्रकाश आउँदछ, ज्योति आउँदछ, शत्रुले कब्जा गरेका मनहरूलाई ओ प्रभुजी तपाईँको प्रकाशले, तपाईँको ज्योतिले आँखाहरू खोल्दछ। जब आँखा खोल्दछ अनि हामी देख्दछौँ, स्वर्गीय कुराहरू देख्दछौँ, अनन्तका कुराहरू देख्दछौँ। जब हामी देख्दछौँ, देखेपछि हामी हिँड्दछौँ, त्यस बेलामा हामी हिँड्दछौँ। तपाईँलाई हाम्रो लागि अनुग्रहको ढोकाहरू खोल्नुहुन्छ। स्वर्गबाट जब तपाईँले आफ्नो अनुग्रहहरू पठाउनुहुन्छ, तपाईँ परमेश्वरलाई पठाउनुहुन्छ, अनि त्यहाँदेखि तपाईँ परमेश्वरले हाम्रो माझमा यो पृथ्वीमा कसरी जिउनु पर्ने, कसरी तपाईँको सेवा गर्नुपर्ने, कसरी आराधना गर्नुपर्ने, कसरी तपाईँको महिमा गर्नुपर्ने, सबै कुराहरू हामी देख्दछौँ। कसरी सेवकाई गर्नुपर्ने, कसरी हिँड्नुपर्ने मण्डलीमा, सेवकाईमा, सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँको पवित्र आत्माले, तपाईँ परमेश्वर जब हाम्रो आँखाहरू खोल्नुहुन्छ, कानहरू खोल्नुहुन्छ अनि मात्र देख्दछौँ। प्रभु तपाईँले आफ्ना रणनीतिहरू, आफ्ना योजनाहरू मण्डलीमा तपाईँ परमेश्वरले यो समयमा प्रकट गर्नुपर्दछ, दिनुपर्दछ। ती दासहरूको जीवनबाट तपाईँ परमेश्वरले प्रकाशको आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा तपाईँले दिनुपर्दछ। प्रभु यसकै तपाईँ परमेश्वरले यो जुमलाई, यो हाम्रो सङ्गतिलाई तपाईँ परमेश्वरले यसरी तपाईँ परमेश्वरका स्वर्गका कुराहरू, स्वर्गीय कुराहरू, स्वर्गका इच्छाहरू, स्वर्गका मनसायहरू प्रकट गर्नका लागि प्रभु तपाईँ परमेश्वरले हाम्रो बिचमा प्रकट, तपाईँ परमेश्वरलाई काम गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामी आफूलाई तपाईँ कहाँ समर्पण गर्दछौँ येशूको महिमाको लागि। प्रभुजी, येशूको रगतले हामी हरेकलाई, यो डिभाइसलाई, यहाँ भएका सबैलाई छुनुहोस्। प्रत्येक सुन्नेहरूलाई प्रभु तपाईँको वचनले भन्दछ, जसको कान छ उसले सुनोस्। आत्माले मण्डलीलाई के भन्नुहुन्छ, मण्डलीहरूलाई के भन्नुहुन्छ प्रभु, साँच्चै नै आज तपाईँलाई हामीलाई के भन्दै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले हामी हरेकले सुन्न सकौँ। मलाई पनि प्रभु तपाईँलाई छुनुहोस्। मलाई पनि प्रभुजी तपाईँ परमेश्वरले मेरो इमोसनहरूलाई, मेरो ब्रेनहरूलाई, मेरा ओठहरूलाई, मेरा थट्सहरूलाई, इन्टेन्टहरूलाई यसरी छुनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँको डिभाइन फ्लो स्वर्गबाट हुन सकेको प्रभुजी। येशूको रगतले प्रभु मलाई ढाक्नुहोस्, यो ठाउँलाई ढाक्नुहोस्, यो प्रभु जुमलाई तपाईँले ढाक्नुहोस्। तपाईँको शक्तिशाली अभिषेक, तपाईँको उपस्थितिलाई प्रभु यहाँ तपाईँको प्रेजेन्सलाई म येशूको नाउँमा म बोल्दछु। सुन्नेहरू सबैको जीवनमा पवित्र आत्मा परमेश्वर तपाईँले काम गर्नुहोस्। तपाईँले जे कुराहरू बोल्न चाहनुहुन्छ ती सबै कुराहरू आज तपाईँका लोकहरूको बिचमा तपाईँ परमेश्वरको आत्माले यसरी रिलिज गर्नुहोस्। हामी प्रार्थना गर्दै प्रभु तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। धन्यवाद छ प्रभु यो समयको लागि, यो अवसरको लागि। प्रभु आज सबै कुराबाट तपाईँ येशू तपाईँ महिमित हुनुहोस्। तपाईँलाई धन्यवाद गर्दछौँ ख्रीष्ट येशूकै जिउँदो अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, सबै जो जो देश विदेशबाट आउनुभएको छ, प्रभुका जनहरू हुनुहुन्छ, पहिलोपल्ट आउनुभएको छ भने पनि यो हेब्रोन कम्युनिटीको बाइबल अध्ययनमा यसलाई येशुवा एराइज, नेपालको new life apostolic church Yeshua arise, पोखराको L गिबोर church, युकेको L Bethel church लगायत हेब्रोन कम्युनिटी हामी हङकङमा छौँ। अनि अरू थुप्रै देशहरूबाट, युएसएबाट इबिएनबिसी चर्च अनि नेपालको अरू चर्चहरूबाट, विभिन्न देशहरूबाट आउनुभएको छ। तपाईँलाई हामी स्वागत गर्दछौँ यसघडी। र आज हामी तपाईँहरूको बिचमा एउटा नयाँ सब्जेक्टलाई, नयाँ नभनौँ, तपाईँ र मैले प्रोफेट्सको बारेमा धेरै सुनेका छौँ, अगमवक्ताहरूको बारेमा हामीले धेरै अहिले सुनिराखेका छौँ। अघि बिहान मात्रै पनि मेरो श्रीमतीले एउटा भिडियो निकाल्दाखेरि एउटा मैले देखेँ, त्यहाँनिर सुने भनौँ न। अनि के भन्दै थियो भने एकजना के हिङमाङ भन्ने हुनुहुँदो रहेछ, काठमाडौँमा स्वयम्भूतिर कतातिर पास्टर हुनुहुँदो रहेछ। अनि 2016 सालमा प्रभुले उहाँलाई भन्नुभयो नेपालको सबैभन्दा पहिलो अगमवक्ता चाहिँ मै हुँ भनेर उहाँले निकै मिडियामा आउनु भएको रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ सबैभन्दा पहिलो मात्रै होइन, सबैभन्दा ठुलो अगमवक्ता चाहिँ नेपालकै सबैभन्दा ठुलो अगमवक्ता चाहिँ मै हुँ, पहिलो मै हुँ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ एउटा सायद वचन पत्रिका हो कि जयमसी टिभीले उहाँलाई इन्टरभ्यू लिइराखेको थियो। अनि यो कुराहरू मैले देख्दाखेरि ओहो, अब साँच्चै नै अलिकति अगमवक्ताहरूको बारेमा बाइबलीय कुराहरू होइन, एकदमै ऐतिहासिक कुराहरू, वास्तविक कुरा चाहिँ के हो त भनेर चाहिँ अलिकति सिकाउने समय आएछ भन्ने कुराहरू मैले महसुस गरेँ होइन। अनि त्यहाँदेखि अहिले एकदमै ज्यादा नेपाली जगतमा परमेश्वरले अगमबाणीय सेवकाई, अगमबाणीय अभिषेकलाई, अगमवक्ताको वरदानलाई परमेश्वरले रिलिज गर्नुभएको छ, दिनुभएको छ। यो राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो यो होइन। यो दिनुपर्छ, हामीलाई प्रार्थना गरेको कुरा हो होइन। परमेश्वरले वास्तवमा के छ भन्दाखेरि परमेश्वरले चाहिँ हरेकले उहाँको आवाजहरू सुनेको परमेश्वर चाहनुहुन्छ होइन। तर यसको बारेमा अलिकति परमेश्वरले अगमवक्ताको यो एउटा अभिषेकलाई, वरदानलाई नेपाली जगतमा दिँदै गर्दाखेरि के भयो भन्दाखेरि अलिकति वचनको शिक्षाको कमीले, वचनको गाइडेन्सको कमीको कारणले गर्दाखेरि धेरैले अगमवक्ताको सेवकाईहरू बुझ्नु भएको छैन। धेरैले अगमवक्ताको सेवकाईलाई चाहिँ मिसयुज गर्नुभएको छ। आज मात्रै मैले बिल ह्यामनको किताबलाई मैले प्राप्त गरेँ, मैले पाएँ, मेरो घरमा आएको थियो। आजकै दिनमा यो घटना घट्यो, किन हो मलाई थाहा छैन। अनि उहाँको किताब चाहिँ निकै अगाडि लेख्नुभएको किताब थियो। त्यो किताब चाहिँ प्रोफेट्स पिटफल एन्ड प्रिन्सिपल भन्ने किताब थियो। त्यसलाई एकदमै उहाँले 60 वर्षको सेवकाईमा, अगमवक्ताको सेवकाईमा, उहाँ चाहिँ अगमबाणीय सेवकाईको रिफर्मेसनको चाहिँ उहाँ चाहिँ मेन व्यक्ति हुनुहुन्छ, उहाँ पायोनियर हुनुहुन्छ। अनि उहाँले लेख्नुभएको किताब 60 वर्षको अनुभवमा धेरै अगमवक्ताहरूसँग डिल गरेर, धेरैलाई अगमबाणी गरेर अगमवक्ताको सेवकाईमा अनि उहाँले चाहिँ सेवकाई गरेर लेख्नुभएको अनुभवको किताब छ। मैले हात पारेको छु। तपाईँले पनि एमाजोनबाट किन्न सक्नुहुन्छ, किन्डलमा किन्न सक्नुहुन्छ, तपाईँले पेपर ब्याकमा किन्न सक्नुहुन्छ होइन। त्यो किताब हामी हरेक सेवकहरूले, अगमबाणीको सेवकाई गर्नेहरूले उहाँको किताबहरू पढ्नुपर्छ अगमवक्ता, किनभने पायोनियर, अगमवक्ताको सेवकाईको पायोनियर चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँ मात्रै होइन, थुप्रै हुनुहुन्छ, तर त्यसमध्येमा एकजना उहाँ पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले उहाँहरूको किताबहरू पढ्नुहोला। अनि अर्को केनेथ ई हेगिनको बारेमा तपाईँहरू कतिजनाले सुन्नु भएको छ छैन होइन। केनेथ ई हेगिन पनि एकजना अगमवक्ता र शिक्षक हुनुहुन्छ। उहाँले अगमवक्ताको बारेमा धेरै बिब्लिकल कुराहरू, बाइबलीय कुराहरू चाहिँ उहाँले गर्नुभएको कुराहरू हामी देख्दछौँ। त्यस कारणले यहाँ मैले भन्न खोजेको चाहिँ अब परमेश्वरले नेपाली जगतका चर्चहरूलाई पनि परमेश्वरले अगमबाणीको अनि वरदान, अगमवक्ताहरू धेरै खडा हुँदै आइराखेको छ अहिले, हैन। यो राम्रो कुरा हो, किनभने मण्डलीमा हुनुपर्छ। जब जब परमेश्वरका अगमवक्ताहरू मण्डलीमा खडा हुन्छन्, त्यहाँनिर के हुन्छ भन्दाखेरि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। त्यहाँनिर दुष्टको योजनाहरू भत्किन्छ, त्यहाँनिर परमेश्वरको रणनीतिहरू थाहा हुन्छ, स्वर्गका कुराहरू थाहा हुन्छ, परमेश्वर बोल्न थाहा हुनुहुन्छ। तर त्यो सँगसँगै अनि परमेश्वरको वचन थाहा नहुँदाखेरि, परमेश्वरको वचनबाट चाहिँ अनवेर हुँदाखेरि, अनि कतिलाई यसलाई मिसयुज गरेको कारणले गर्दाखेरि अब यसलाई अलिकति नेपाली जगतमा हाम्रो बिचमा, हैन, अब यसलाई चाहिँ अलिकति परमेश्वरको वचन अनुसारको बिब्लिकल किसिमले, बाइबलीय किसिमले कसरी अगमबाणीको सेवकाईलाई मण्डलीभित्र तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्छ, यो कुराहरू आउन मैले एकदमै महसुस गरेँ। त्यस कारणले गर्दाखेरि अब हामीले प्रोफेसरको बारेमा, अगमवक्ताहरूको बारेमा बोल्नुपर्छ, सिकाउनुपर्छ भनेर चाहिँ अनि तपाईँहरूको बिचमा हामीले जमर्कोहरू गरेका छौँ। अगमवक्ताहरू को थिए नयाँ करारमा, पुरानो करारमा, नयाँ करारमा, यी सबै कुराहरूको डिटेलको अध्ययनमा पछि हामी जानेछौँ, होइन, जानेछौँ। अहिले हामीले नेपाली जगतले धेरै जसो अगमवक्तालाई बुझेको चाहिँ जोखाना हेर्ने, धामी झाँक्री जस्तो मात्रै हामीले बुझेका छौँ, होइन, त्यति मात्रै लिइराखेका छौँ। तर अगमवक्ताले मण्डलीभित्र के गर्छ, त्यो अभिषेकले मण्डलीभित्र के गर्छ, के गर्नुपर्छ, यो कुराहरू बुझिन आवश्यक छ, होइन। धेरै जसो अगमवक्ताको सेवकाई पाउने व्यक्तिहरूले पनि उहाँले बुझ्नु भएको छैन। उहाँले नबुझेको कारणले गर्दाखेरि कस्तो भन्दाखेरि खालि त्यो अगमबाणी मात्रै गरिदिने, पर्सनल अगमबाणी गरिदिने, अरूलाई अगमबाणी गरिदिने, अनि अरूबाट प्रशंसाहरू पाउने, अरूबाट चाहिँ एउटा महिमा पाउने कामहरू मात्रै भइराखेको छ, मिसयुजहरू भइराखेको छ। अनि कतिजना अगमवक्ताहरू हुनुहुन्छ परमेश्वरको पवित्र आत्माले नबोले तापनि मनका कुराहरू बोलिदिने, होइन, आफ्नो विचारका कुराहरू बोलिदिने, म्यानिपुलेसनहरू गर्ने, होइन, आफ्नो फाइदाको लागि, अनि म चाहिँ एउटा अगमवक्ता हुँ भनेर देखाउनका लागि, मान्छेको सामने महिमा लिनका लागि धेरैले मिसयुजहरू गरेको छ, होइन। अनि यो अलिकति डरलाग्दो कुराहरू छ, तर अहिले त्यति साह्रो यी कुराहरू अहिले मण्डलीमा आएको छैन। अनि फेरि अगमवक्ताको सेवकै पाउनेहरूले पनि सुरुमा राम्ररी स्टार्ट हुन्छ, पछि गइसके पछाडि विभिन्न कुराहरूले चाहिँ उनीहरूको जीवनमा प्रब्लम आएर उनीहरूको मिस भइराखेका कुराहरू, अनि मण्डलीमा धेरै प्रकारले म्यानिपुलेसनहरू, मण्डली निर्माण हुनुपर्ने साटोमा मण्डली डिस्ट्रोयहरू भइराखेको छ। त्यस कारणले यति राम्रो वरदान, यति सुन्दर वरदान, यति शक्तिशाली वरदानको चाहिँ हामीले मिसयुज गर्दाखेरि चाहिँ अलिकति के भएको छ भन्दाखेरि मण्डली निर्माण हुनुको साटोमा चाहिँ मण्डलीमा समस्याहरू आइराखेको हामी देख्दछौँ। अनि यसलाई अब हामीले जति परमेश्वरको वचनहरूद्वारा यसलाई चाहिँ हामीले खुलस्त गर्दै गयौँ, अनि उति हाम्रा के हुन्छन् भन्दाखेरि उति के अरे यी सबै कुराहरू चाहिँ ठिक ठाउँमा आउँछ, ब्यालेन्समा आउँछ भनेर चाहिँ के अरे मेरो एउटा मनसाय छ, हामी सबैको एउटा मनसाय छ, होइन। अनि यस्ता यस्ता धेरै कुराहरू छन्। अनि यस्ता यस्ता धेरै कुराहरू हुँदाखेरि अब हामीले चाहिँ हेब्रोन कम्युनिटीले येशूवा एराइजले अगमवक्ताहरूको बारेमा, किनभने अहिले 15-20 वर्ष अगाडिबाट हामीले हेर्दाखेरि त्यो बेलामा 20-30 वर्ष अगाडि अन्य भाषा बोल्नेहरू ज्यादा हुनुहुन्थ्यो, होइन। अन्य भाषामा हामी एकदमै शक्तिशाली किसिमले चाहिँ जोसिला भएका थियौँ। अहिले त प्रायः सबैले अन्य भाषाहरू धेरैले बोल्नुहुन्छ। अगमवक्ताको सेवकाई एकदमै थोरै थियो त्यो बेलामा, तर अहिले जता गए पनि अन्य भाषाभन्दा बढी अगमवाणी गर्ने मान्छेहरू म देख्छु। राम्रो कुरा हो, साँच्चै त्यहाँनिर जेन्युन अगमवक्ताहरू छन्, साँच्चै परमेश्वरको आत्माबाट देख्ने सुन्ने मान्छेहरू त्यहाँनिर हुनुहुन्छ है, हुनुहुन्छ। यो कुरा सत्य कुरा हो, होइन। तर के भइदियो भन्दाखेरि जेन्युन अगमवक्ताहरू, साँचो अगमवक्ताहरू जसले चाहिँ साँच्चै परमेश्वरबाट पनि साँच्चै ख्रीष्ट येशूलाई प्रेम गर्छन्, अनि धेरै अगमवक्ताहरूले नक्कल गर्दाखेरि, धेरैलाई चाहिँ अनि थाहा नहुँदाखेरि मिसयुज गर्दाखेरि चाहिँ अहिले अलिकति अनि परमेश्वरको मण्डलीमा चाहिँ अलिकति समस्याहरू आइराखेको छ, होइन। अनि गत साल मात्रै राष्ट्रपति ट्रम्प चाहिँ के अरे राष्ट्रपति नहुँदाखेरि, नचुनिँदाखेरि अमेरिकाको मेजर मेजर 50 जना भन्दा बढी प्रोफेसरहरू फेलर खाए उनीहरू, होइन। 50 जनाभन्दा बढी, अझ धेरै कति असङ्ख्य अगमवक्ताले प्रेसिडेन्ट ट्रम्प चाहिँ विजयी हुन्छ, राष्ट्रपति हुन्छ भनेर अगमबाणी गरेका थिए। इभन नेपालबाट एक दुईजनाले गर्नुभएको थियो, नेपालीहरू जगतबाट गर्नुभएको थियो, होइन। म नाम लिन चाहन्न म। अनि त्यहाँदेखि धेरै मैले चिनेका अगमवक्ताहरू साँच्चै जेन्युन साँचो अगमवक्ताहरू हुनुहुन्छ उहाँहरू, तर पनि उहाँहरूको मिस भयो त्यहाँनिर, होइन। उहाँहरूको चाहिँ त्यो अगमबाणी चाहिँ पुरा हुन सकेन। अनि त्यो किन सकेन, के कारणले गर्न सकेन, यी कुराहरू बुझिन आवश्यक छ, परमेश्वरको वचनबाट बुझिन आवश्यक छ। अनि त्यसो हुँदाखेरि अनि आज म तपाईँहरूको बिचमा जस्ट यसलाई म यो विषयलाई म एउटा ओपनिङ मात्रै गर्नेछु, यसलाई म सुरुवात मात्रै गर्नेछु र तपाईँहरूको बिचमा चाहिँ मैले प्रोफेट्स होइन र प्रोफेटिक इन्क्याम्पमेन्ट, होइन, यो इन्क्याम्पमेन्ट भनेको चाहिँ के हो त, होइन, किन यो आवश्यक पर्छ त, यो के हो, यो शब्द कहाँनिर छ, बाइबलको वचनमा छ कि छैन, बाइबलमा के छ, कहाँनिर छ, के कुरालाई हामीले इन्क्याम्पमेन्ट भनेर भनेका छौँ, यो कुराहरू चाहिँ आउन आवश्यक देखेको कारणले गर्दाखेरि म तपाईँहरूको सामुने यी कुराहरू लिएर आउँदैछु। विशेष गरेर अगमवक्ताहरूको बारेमा हामी पछि सिक्दै जानेछौँ। यो धारावाहिक किसिमले, श्रृङ्खलागत किसिमले हामीले यसलाई सुन्दै जानेछौँ, देख्दै जानेछौँ, हामी सिकाउँदै जानेछौँ, सिक्दै जानेछौँ भने। तर म आज विशेष गरेर चाहिँ अलिकति प्रोफेट्सहरूको बारेमा भनेर अनि त्यस पछाडि म प्रोफेटिक इन्क्याम्पमेन्टको बारेमा, यो चाहिँ किन तपाईँ र मेरो जीवनमा, मण्डलीमा, समुदायमा साह्रै महत्त्वपूर्ण छ, बाइबलमा अनि यो कहाँनिर छ, यसले के गरेको थियो, यो कुराहरू म राखेर यसरी म यसलाई सुरुवात गर्नेछु। त्यही भएर हामीले येशुवा एराजले, हेब्रोन कम्युनिटीले यसलाई चाहिँ prophetic encampment, prophetic ingathering, encampment हामीले चाहिँ यसलाई भनेर भनिराखेका छौँ। इन्क्याम्पमेन्ट भन्ने बढी शब्दहरू चाहिँ प्राय मिलिटरीहरूमा प्रयोग गरिन्छ, होइन? मिलिटरीहरूमा प्रयोग गरिन्छ, प्राय कहाँनिर प्रयोग गरिन्छ भन्दाखेरि सेनाहरूमा प्रयोग गरिन्छ। त्यस कारणले यी सबै कुराहरू म अलिकति तपाईँहरूको बिचमा राख्ने म जमर्को गर्नेछु आज। र म तपाईँहरूको बिचमा एउटा पावर पोइन्ट र म सेयर गर्दैछु। पावर पोइन्टको थ्रुबाट तपाईँहरूको सामुन्ने म थ्रुली आज म जान चाहन्छु। प्रोफेट्स एन्ड प्रोफेटिक इन्क्याम्पमेन्ट, यो प्रोफेटिक इन्क्याम्पमेन्ट भनेको चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई भरे म तपाईँलाई राख्दै जानेछु। यहाँनिर हामीले सबैभन्दा पहिला सुरुवातमा हामी हेर्छौँ एफिसी 4:11-13। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकतामा प्राप्त गर्दैनौँ तब र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ भनेर यहाँ भनेको छ। यहाँनिर एफिसीमा पावलले के भनेको छ भन्दाखेरि अगमवक्ता येशू ख्रीष्टले पाँचवटा प्रकारको विशेष लिडिङ वरदान दिनुभएको छ, अगुवाई गर्ने वरदान दिनुभएको छ मण्डलीमा। अनि त्यसमध्येमा प्रेरितहरू, अगमवक्ताहरू, सुसमाचार प्रचारकहरू, गोठालोहरू र शिक्षकहरू भनेर चाहिँ यहाँनिर भनेको छ। यसमा चाहिँ अगमवक्ताहरू पनि लिस्टमा परेको छ, होइन? पाँचवटा वरदानहरू, पाँचवटा एनोइन्टिङहरू, पाँचवटा ग्रेसहरू येशू ख्रीष्टले मण्डलीलाई दिनुभएको छ। किन भन्दाखेरि 12 पदमा छ, ख्रीष्टको शरीर निर्माण गर्न, perfecting the saints for the work of the ministry, सेवाको काममा सन्तहरूलाई सुसज्जित गर्नका लागि भनेर भनेको छ, होइन? For the edifying of the body of Christ, ख्रीष्टको शरीरलाई चाहिँ के अरे सुसज्जित गर्नका लागि, इक्विप गर्नका लागि चाहिँ यो वरदान परमेश्वरले अथवा ख्रीष्ट येशूले मण्डलीलाई दिनुभएको छ। त्यसको मतलब अगमवक्ता, नयाँ करारमा अगमवक्ताको प्राइमरी काम चाहिँ, सबैभन्दा मुख्य कुरा चाहिँ अरू प्रेरितहरू जस्तै, सुसमाचार प्रचारकहरू जस्तै, गोठालोहरू जस्तै, शिक्षकहरू जस्तै अगमवक्ताको पनि प्राइमरी, सबैभन्दा पहिलो प्राइमरी काम चाहिँ के रहेछ भन्दाखेरि ख्रीष्ट येशूमा को देहलाई सुसज्जित पार्नका लागि, सन्तलाई निर्माण गर्नका लागि, सन्तलाई टेलियोस गर्नका लागि, परिपक्व बनाउनका लागि चाहिँ अनि सबैभन्दा प्राइमरी काम चाहिँ त्यो रहेछ भनेर चाहिँ हामी यहाँनिर बुझ्दछौँ। त्यसकारण नयाँ करारमा म अलिकति ओपनिङमा यहाँ गर्दैछु। अर्को दोस्रो यहाँ 2 नम्बरमा चाहिँ अब अर्कोमा हामी जानेछौँ। पहिलो कोरिन्थी 12:27-30 हामीले हेर्दाखेरि तिमीहरू ख्रीष्टका शरीर हौ। यहाँनिर फेरि मण्डलीलाई ख्रीष्टको शरीरको रूपमा पावलले चित्रण गरेको छ र हरेक त्यसका अङ्गहरू, हामी हरेक व्यक्तिहरू, इच मेम्बरहरू, इच बिलिभरहरू चाहिँ ख्रीष्ट येशूका अङ्गहरू हौँ हामी चाहिँ, होइन? हामी सबै अङ्ग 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 सबै मिलेर चाहिँ एउटा शरीर बन्दछ। शिर चाहिँ येशू हुनुहुन्छ भने हामी कोही चाहिँ विभिन्न अङ्ग हौँ, कोही आँखा होला, कोही नाक होला, कोही कान होला, कोही हात होला, कोही मुटु होला, कोही खुट्टा होला। विभिन्न अङ्गहरू जब सबै एक ठाउँमा मिल्दछन्, त्यो मिलेपछि चाहिँ एउटा शरीर बन्दछ। अनि पावलले आफ्नो ख्रीष्ट येशूको मण्डलीलाई, एक्लेसियालाई चाहिँ शरीरसँग, मानिसको शरीरसँग तुलना गरेको छ, मन्दिरसँग तुलना गरेको छ। र यहाँ भन्छ तिमीहरू सबै ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। हरेक जो जो व्यक्तिहरू तपाईँ र म यहाँ छौँ, हामी चाहिँ अङ्गहरू हौँ, हामी चाहिँ एउटा अङ्ग हौँ, हामी चाहिँ होइन कुनै न कुनै अङ्ग हौँ। हामी कुन अङ्ग हौँ त्यो तपाईँ र मैले हामीलाई थाहा पाउनुपर्छ। तपाईँ र म नाक हौँ कि मुख हौँ कि आँखा हौँ कि कान हौँ कि होइन, अनि हामी चाहिँ हाड छाला अथवा हामी चाहिँ खुट्टा हौँ कि हात हौँ कि मुटु कलेजो, कुन अङ्ग हौँ त्यो अङ्ग तपाईँ र मलाई थाहा पाउनु पर्दछ। अनि त्यही किसिमले यहाँनिर 28 पदमा भन्दछ। अनि यहाँ ख्रीष्टको शरीरको कुरा गरेर पावलले 28 पदमा भन्दछ, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, हेर्नुहोस् है, यो हामीले धेरै पहिलो प्रेरितहरूको बारेमा हामीले कुरा गऱ्यौँ। पहिलो भनेको चाहिँ हामीले प्रोटोन होइन, अनि प्रोटोन भनेको चाहिँ first in rank, first in time, first in place भनेर हामीले सुन्यौँ होइन। अनि त्यो चाहिँ परमेश्वरले मण्डलीमा चाहिँ ख्रीष्टको शरीरभित्र चाहिँ पहिलो नम्बरमा ओभरसाइट मिनिस्ट्रीको लागि, रेभोल्युसनको क्षेत्रमा, निर्माण गर्ने क्षेत्रमा, अनि त्यहाँदेखि चाहिँ के अरे लिडरसिपहरू इक्विप गर्ने क्षेत्रमा सबैभन्दा पहिलो एनोइन्टिङ, पहिलो वरदान, पहिलो बोलावट, पहिलो क्षमता, सबैलाई ओभरसाइट, सबैलाई लिड गर्नका लागि चाहिँ परमेश्वरले प्रेरितहरूलाई दिनुभएको छ मण्डलीमा होइन। मण्डलीमा हरेक स्थानीय मण्डलीहरूमा, विश्वव्यापी मण्डलीमा परमेश्वरले जब जब पृथ्वीमा पहिलो काम गर्नुहुन्छ, काम गर्दाखेरि पहिला प्रेरितहरूलाई उहाँले पठाउनुहुन्छ। प्रेरितहरू भनेको चाहिँ एपोस्टलसहरू, सेन्टहरू हो, उनीहरू चाहिँ पठाइनुहुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ यहाँनिर पावलले मण्डलीमा पहिलो त्यसै भनेको होइन, त्यो चिप्लेर लेख्न के अरे लेखाइ चिप्लेको होइन। यो चाहिँ पावलले आत्मामा स्वर्गमा मण्डलीको ढाँचालाई ख्रीष्ट येशूको प्रकाशद्वारा देखेर चाहिँ अनि त्यहाँदेखि थाहा पाइ पाइकन पहिलो प्रेरितहरू लेखेको। अनि त्यहाँदेखि दोस्रो अगमवक्ताहरू भनेर लेखेको छ। यहाँनिर अगमवक्तालाई पहिलो लेखेको छैन, दोस्रो अगमवक्ता लेखेको छ। तेस्रो शिक्षकहरू, त्यहाँदेखि आश्चर्य कर्म गर्ने, निको पार्ने वरदान, अरू अरू वरदानहरू होइन, तेस्रो शिक्षकहरू होला, त्यहाँदेखि गोठालोहरू, त्यहाँदेखि सुसमाचार प्रचारकहरू, आश्चर्य कर्म गर्नेहरू, निको पार्ने वरदानहरू, सबै यहाँनिर लिस्टहरू चाहिँ पावलले सबै यहाँनिर लिस्टहरू ल्याएको छ। पावलले यहाँनिर छुट्टै राखेको छ। यसको बारेमा फाइभ फोल्ड मिनिस्ट्रीमा पछि हामी एकदमै डेप्थमा हेर्नेछौँ। मलाई लाग्छ अहिलेसम्म कतिवटा कुराहरू परमेश्वरले रिलिज गर्नुभएको छैन फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा, अहिले म हेर्दैछु, पछि ती तपाईँहरूको बिचमा म राख्नेछु होइन। अनि त्यसो भन्दाखेरि यहाँनिर पावलले के भन्छ भन्दाखेरि मण्डलीमा ख्रीष्टको शरीरमा चाहिँ सेकेन्डरीली होइन, सेकेन्ड दोस्रो तहमा, दोस्रो ड्युटरोस भनेर ग्रिकमा भन्दछ, second in time, in place, in rank. अनि त्यहाँदेखि के अरे सेकेन्ड चाहिँ के कुरामा भन्दाखेरि मण्डलीमा चाहिँ अनि सेकेन्डरीली होइन, दोस्रो रूपमा चाहिँ इन टाइममा होइन, इन टाइम प्लेस र ऱ्याङ्कको ठाउँमा क्षेत्रमा चाहिँ अगमवक्ताहरूलाई परमेश्वरले अथवा ख्रीष्ट येशूले आफ्नो शरीरमा दोस्रो, इन टाइममा दोस्रो, प्लेसमा स्थानमा दोस्रो, ऱ्याङ्कमा दोस्रो तहमा अगमवक्ताहरूलाई परमेश्वरले मण्डलीमा राख्नु भएको छ। त्यही भएर पछि म तपाईँहरूको बिचमा एपोस्टल्स एन्ड प्रोफेट्स, प्रेरितहरू र अगमवक्ताहरू किन सँगसँगै हिँड्नुपर्छ, किन पावलले प्रेरितहरू र अगमवक्ताहरूको जग भन्यो, किन पावलले प्रकाशको कुरा गर्दाखेरि प्रेरितहरू र अगमवक्तालाई दिएको छ भनेर भन्यो, यो बारेमा पछि हामी हेर्छौँ। किन अगमवक्ताहरू चाहिँ जहिले पनि प्रेरितहरूको साथमा हुनुपर्छ। अगमवक्तालाई परमेश्वरले मण्डलीमा अनि पहिलो होइन दोस्रो time, in time, in place, in ऱ्याङ्कमा राख्नु भएको छ। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ होइन। त्यसको मतलब जहिले पनि अगमवक्ताहरू चाहिँ प्रेरितहरूको ओभरसाइटमा, छत्र छायामा उनीहरूले सेवकाई गर्नुपर्दछ। यो तपाईँ र मैले के चाहन्छौँ त्यो होइन, तपाईँ र मेरो चाहनाले होइन। अहिले नेपाली जगतमा वान अफ, हुन त पछि हामी यो कुरा गर्नेछौँ, वान अफ the reason अहिले नेपाली जगतमा मात्र होइन विश्वव्यापी मण्डलीमा ठुलो अगमवक्तालाई सतावट आएको छ, प्रब्लम आएको छ, विरोध आएको छ। अगमवक्ताहरू पनि बाहिर आउटमा गएर दुष्टले चाहिँ उनीहरूलाई एकदमै अनि उनीहरूलाई आउटमा लगेको छ, आक्रमण गरेको छ, विभिन्न प्रकारको डिस्ट्रोयहरू किन भएको छ भन्दाखेरि चाहिँ अगमवक्ताहरूले चाहिँ मण्डलीमा, ख्रीष्टको मण्डलीमा परमेश्वरले उनीहरूलाई दोस्रो स्थानमा in time, in place, in ऱ्याङ्कमा राखेको छ मण्डलीमा होइन। त्यो चाहिँ त्यो एनोइन्टिङ नै त्यही हो, उनीहरूको बोलावटै त्यही हो, उनीहरूको स्थान नै त्यही हो, बस्नुपर्ने ठाउँ नै सेकेन्ड प्लेसमा, सेकेन्डरी ठाउँमा, ड्युटोरोसमा हो। प्रेरितहरूको ओभरसाइटमा अलवेज अगमवक्ताहरू रहनुपर्छ। जुन अगमवक्ताहरू चाहिँ प्रेरितहरूसँग उनीहरूको सम्बन्ध हुँदैन, मण्डलीसँग, स्थानीय चर्चसँग उनीहरूको सम्बन्ध हुँदैन, उनीहरूको सम्बन्ध पास्टर अगुवाहरूसँग, गोठालोसँग हुँदैन, इभान्जलिस्टसँग, सुसमाचार प्रचारकसँग हुँदैन, जुन अगमवक्ताको सम्बन्ध चाहिँ के अरे शिक्षकहरूसँग हुँदैन र जुन अगमवक्ताको चाहिँ प्रेरितहरूको अगुवाईमा अथवा ओभरसाइटमा उनीहरू बस्दैनन् अनि एक्लै एक्लै सेवकाई गर्दै कुदी हिँड्छन् भने तिनीहरू चाहिँ सबैभन्दा पहिला दुष्टको अनि आक्रमणमा पर्छन्। सबैभन्दा पहिला उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धेरै कल्टहरू, धेरै क्रिस्चियन कल्टहरू, धेरै झुटा शिक्षाहरू, धेरै अथवा इररका शिक्षाहरू चाहिँ विशेष गरेर यस्तै एक्लै एक्लै।
हिँड्ने अगमवक्ताहरू घुमी हिँड्ने, एक्लै हिँड्ने अगमवक्ताहरू मण्डलीमा आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आत्मा होइन डिस्ट्रोय गरेको कुराहरू हामी देख्दछौँ। किन भन्दाखेरि परमेश्वरले नयाँ करारमा आफ्नो शरीरमा मण्डलीमा ढाँचा नै के कुरा राख्नु भएको छ भन्दाखेरि चाहिँ पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकहरू। शिक्षकहरूको ठाउँमा तपाईँले गोठालो पनि राख्नुहोस्, सुसमाचार प्रचारक पनि राख्नुहोस्। यो चाहिँ तपाईँ र मैले राखेको होइन, तपाईँ र मैले भनेको होइन। यदि यो पहिलो कोरिन्थी 12:27, 28, 29 चाहिँ परमेश्वरको वचन हो, पवित्र आत्माले पावललाई इन्सपायर गरेको हो भनेर तपाईँ र मैले स्वीकार गर्छौँ भने ढाँचा चाहिँ के हो भन्दाखेरि यो चाहिँ ख्रीष्ट येशू आफैले दिनुभएको ढाँचा हो, अर्डर हो यो चाहिँ होइन, उहाँको योजना, उहाँको डिजाइन हो। पहिलो मण्डलीमा प्रेरितहरू, त्यही भएर प्रेरितहरूले हरेक मण्डलीमा अगमवक्ताहरूलाई, शिक्षकहरूलाई, सुसमाचार प्रचारकहरूलाई, गोठालो पास्टरहरूलाई, विश्वासीहरूलाई अनि प्राइमेरीली उनीहरूसँग चाहिँ ओभरसाइट गर्ने रेभुलेसनहरू, अथोरिटीहरू, उनीहरूसँग त्यो क्षमताहरू, एनोइन्टिङहरू परमेश्वरले हालिदिनुहुन्छ होइन। अनि त्यहाँदेखि दोस्रो क्षेत्रमा चाहिँ, दोस्रो स्थानमा, दोस्रो टाइम, प्लेस र ऱ्याङ्कमा चाहिँ परमेश्वरले अगमवक्ताहरूलाई मण्डलीमा राखिदिनु भएको छ। अनि अहिले नेपाली जगतमा परमेश्वरले धेरै अगमबाणीको वरदान अगमवक्ताहरू खडा गर्नुभएको छ। अनि अगमवक्ताहरूले चाहिँ यो कुरा नबुझेको कारणले गर्दाखेरि ठुलो समस्यामा परेका छन्। अगमवक्ताको चाहिँ अभिषेक पाउँछ, परमेश्वरले अगमवक्ताको रूपमा खडा गर्नुहुन्छ। अनि त्यहाँदेखि के गर्छ भन्दाखेरि चाहिँ आफ्नो वरदानलाई लिएर चाहिँ अनि उनीहरू चाहिँ के गर्छ भन्दाखेरि अहिले फेरि एउटा हुइम पनि, एउटा हावा पनि चलिराखेको छ होइन अगमवक्ताहरूलाई। अनि अहिले हाम्रो ध्रुव शिष्यज्यूले भन्नुहुन्थ्यो, एउटा जमाना थियो पास्टरलाई हरेक घरमा जाँदाखेरि चाहिँ चिया र अन्डाहरू दिन्थ्यो होइन, ग्यास्ट्रिक लाग्थ्यो भनेर चाहिँ भन्छ भने अब अहिले पास्टरलाई अलिकति मान्छेले अलिकति अब हेर्न छोडे, गोठालालाई हेर्न छोडे। अहिले चाहिँ कसको हावा चलिराखेको छ भन्दाखेरि अगमवक्ताहरूको हावा चलिराखेको छ। अगमवक्ता भयो भने चाहिँ, अगमवक्ताको वरदान छ भने चाहिँ हरेक अगुवाहरूले, हरेक विश्वासीहरूको घर घरमा स्वागत गरिन्छ अहिले। किन भन्दाखेरि यो चाहिँ एउटा नयाँ अभिषेकलाई नेपाली जगतमा परमेश्वरले रिलिज गर्दै हुनुहुन्छ होइन। अनि यो राम्रो पनि हो वास्तवमा, तर एट the same time कुरा के छ भन्दाखेरि आज धेरै एक्लै घुमी हिँड्ने अनि के अरे प्रेरितहरूको र मण्डलीको अगुवाहरूको अनि मण्डलीको अधीनमा नबस्ने अगमवक्ताहरू, अनि अगमवक्ताहरूले चाहिँ यो परमेश्वरको अर्डरलाई, डिजाइनलाई नबुझेर चाहिँ परमेश्वरले उनीहरूलाई मण्डलीमा दोस्रो स्थानमा राख्नु भएको छ, पहिलो स्थानमा होइन। अनि पहिलो स्थानमा चाहिँ आफै बस्न खोज्दाखेरि अनि उनीहरू चाहिँ प्रेरितहरूको ओभरसाइटमा बस्न नरुचाउँदाखेरि चाहिँ होइन, अनि के हुन्छ भन्दाखेरि अनि मान्छेले उनीहरूलाई प्रशंसा गर्छ, किनभने अगमबाणीको वरदान छ, उनीहरूले देख्दछ, उनीहरूले आत्माको दुनियाँ देख्दछ, अनि मान्छेले प्रशंसा गर्दछ। मान्छेले जब उनीहरूको भित्रको कुराहरू देख्न सुरु गर्छ, उनीहरूको समस्याहरू देख्न थाल्छ, अनि त्यहाँदेखि परमेश्वरको बाणी उनीहरूलाई सुन, उनीहरूको जीवनमा अगमवक्ताको मार्फत आउँदाखेरि उनीहरूले चाहिँ मान्छेहरूको प्रशंसा पाउँछ, धन सम्पत्ति पाउँछ, मान इज्जतहरू पाउँछ होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ अगमवक्ताहरू चाहिँ परमेश्वरले राखिदिनु भएको मण्डलीको अर्डरमा बस्न छोड्छ। अनि मण्डलीको अर्डरमा परमेश्वरले राखेको, यो मण्डलीको पास्टरले राखेको अर्डर होइन, मण्डलीको विश्वासले राखेको अर्डर होइन, परमेश्वरले नै अगमवक्ताहरूलाई मण्डलीमा दोस्रो स्थानमा राख्नु भएको छ, सेकेन्ड ठाउँमा राख्नु भएको छ, सेकेन्ड ड्युटरोस भनेर भन्छ, in time, in place, in rank. यसको मतलब प्रेरित चाहिँ नम्बर वानमा ठुलो, अनि त्यहाँदेखि चाहिँ के अरे अगमवक्ता चाहिँ अलिकति सानो भन्न खोजेको होइन। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हायरार्की, तपाईँ र मैले चाहिँ जुन तह हामी बुझ्छौँ होइन, सबैभन्दा ठुलो अनि पोप, त्यहाँदेखि मुनि यस्तो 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 भन्ने बुझ्छौँ, त्यस्तो भन्न खोजेको होइन। यहाँनिर पावलले चाहिँ पहिलो प्रेरित भन्दाखेरि चाहिँ ऊ त्यो प्रकारको अभिषेकमा, त्यो प्रकारको in time, in place, in ऱ्याङ्कमा चाहिँ ख्रीष्ट येशूको देहमा ओभरसाइट गर्ने क्षमता, एबिलिटी, एनोइन्टिङ, रेभुलेसन, प्रकाश, अथोरिटीहरू चाहिँ परमेश्वरले प्रेरितलाई दिनुभएको छ। अनि सेकेन्डमा चाहिँ परमेश्वरले अगमवक्तालाई दिनुभएको छ। अनि यो कुराहरू हरेक पास्टरहरूले, हरेक इभान्जलिस्टहरूले अनि हरेक टिचरहरूले बुझ्नुपर्ने हुन्छ, हरेक विश्वासीले बुझ्नुपर्ने हुन्छ, अनि हरेक प्रेरितहरूले पनि बुझ्नुपर्ने हुन्छ। हरेक खुद सबैभन्दा बढी अहिले आवश्यक चाहिँ नेपाली जगतमा अगमवक्ताहरूले बुझ्नुपर्ने हुन्छ, मेरो स्थान मण्डलीमा कहाँ हो, म कसरी हिँड्नुपर्छ, कुन तरिकाले हिँड्नुपर्छ, यो कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। यो कुराको बारेमा पछि हामी डिटेलमा हेर्दै जानेछौँ, डिटेलमा हामी हेर्दै जानेछौँ, डिटेलमा हामी पछि हेर्नेवाला छौँ यसको बारेमा चाहिँ। यो कुरा अहिले नेपाली जगतमा बुझेको छैन।
अरू धेरै चर्चहरूमा, अफ्रिकन चर्चहरूमा, अरू चर्चहरूमा घुमी हिँड्ने अगमवक्ताहरू छन्। अगमबाणी गरिदियो अनि मान्छेलाई अनि म्यानिपुलेसन गर्ने धेरै अगमवक्ताहरू जन्मेका छन् अहिले। हेर्नुहोस्, कसैको सबमिसनमा बस्न चाहँदैन। ऊ एउटा अगमवक्ता जहिले पनि प्रेरितहरूको, अगुवाहरूको र मण्डलीको सबमिसनमा बस्नुपर्छ। हरेक सेवकहरू, इभन प्रेरितहरू पनि, इभन अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, हरेक विश्वासीहरू चाहिँ मण्डली, आफ्नो स्थानीय मण्डलीको अधीनतामा बसेको हुनुपर्दछ, एक आपसको अधीनतामा बसेको हुनुपर्दछ। प्रेरित पनि बसेको हुनुपर्छ, एक आपसको अधीनतामा बसेको हुनुपर्दछ। मण्डली स्थानीय चर्चको अधीनतामा बसेको हुनुपर्छ, अगमवक्ताहरू पनि बसेको हुनुपर्दछ। तर आज धेरै यो अर्डरहरू ब्रेक भएर गएको छ, होइन? अर्डरहरू भत्केर गएको छ। अनि भत्केर गएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै मण्डली निर्माण गर्नका लागि परमेश्वरले यो अगमवक्ताको सेवकाईलाई, अभिषेकलाई परमेश्वरले पृथ्वीमा रिलिज गर्नुभएको थियो। तर अहिले धेरै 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 समस्याहरू आएको कारणले गर्दाखेरि चाहिँ त्यो अघि मात्रै मैले भने नेपालको सबैभन्दा पहिलो अगमवक्ता र सबैभन्दा ठुलो अगमवक्ता भनेर चाहिँ उसले भन्यो, होइन? अनि त्यो कुराले नै के भयो भन्दाखेरि त्यो बाइबलभन्दा बाहिरको कुरा हो। बाइबलमा कहीँ पनि सबैभन्दा पहिलो अगमवक्ता, सबैभन्दा ठुलो अगमवक्ता भनेर भनेको छैन। येशू ख्रीष्टले बरु बप्तिस्मा दिने यूहन्नालाई चाहिँ सबैभन्दा ठुलो अगमवक्ता भनेर येशूले चाहिँ भन्नुभएको छ, होइन? कुनै पनि अरू व्यक्तिले त्यो आदर पाएको छैन। येशूले बप्तिस्मा दिने यूहन्नालाई भन्नुभएको छ। तर अब बिचरा त्यो नेपालमा हुनुभएका प्रभुका जन्म उहाँलाई आदरै गर्छु, तर के भयो भन्दाखेरि परमेश्वरको वचनलाई थाहा नहुँदाखेरि चाहिँ अब उहाँलाई पवित्र आत्माले बिहान 4 बजे उठेर भन्नुभयो, तँ चाहिँ नेपालको सबैभन्दा पहिलो अगमवक्ता, सबैभन्दा ठुलो भनेर भन्नुभयो भने त्यो पवित्र आत्मा होइन। पवित्र आत्माले जहिले पनि परमेश्वरको वचन अनुसार बोल्छ, होइन? मैले देख्दाखेरि उहाँमा केही मैले वरदान त मैले देखेँ उहाँ बोल्दै गर्दाखेरि, होइन? उहाँ प्रभुका जन नै हुनुहुन्छ अनि उहाँ राम्रो हुनुहुन्छ, प्रभुका जन हुनुहुन्छ। तर कुरा के हो भन्दाखेरि उहाँ वचनमा छुक्नुभयो, होइन? उहाँ अलिकति आउट अफ ट्र्याकमा जानुभयो। अनि यस्ता खालका ट्रेन्डहरू अहिले मण्डलीमा आइराखेको कारणले गर्दाखेरि तपाईँहरूमा एकदमै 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 तपाईँहरूमा चाहिँ होसियार हुनुपर्ने हुन्छ, हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर अनि अरू पनि धेरै कुराहरू पछि हामी डिटेल्समा प्रोफेट्सको बारेमा हेर्दै जानेछौँ। यहाँनिर मैले तपाईँहरूको बिचमा ल्याएँ, परमेश्वरले मण्डलीमा, चर्चमा कान खोलेर चाहिँ हरेक प्रोफेसरले यो सुनोस्। यतिखेर म भन्दैछु, हेर्नुहोस्, हरेक जसले आफूलाई अगमवक्ताको वरदानमा परमेश्वरले मलाई खडा गर्नुभएको छ भनेर चाहिँ के अरे खडा गर्नुभएको छ भनेर विश्वास छ भने कान खोलेर सुन्नको लागि म अगमवक्तालाई आग्रह गर्दछु। त्यो चाहिँ के हो भन्दाखेरि यदि तपाईँ मण्डलीको अगमवक्ता हो भने परमेश्वरलाई महिमा होस्। तर कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ मण्डलीमा नम्बर 1 मा प्रेरितको वरदान भएको म्याच्योर प्रेरितको, अनि म्याच्योर त्यो पनि परिपक्व, त्यो पनि एकदमै परमेश्वरको भय मान्ने अनि फल फलाएको प्रेरित, अनि त्यो प्रेरित पनि मण्डलीको अधीनमा बस्ने प्रेरित, होइन, एक आपसको अधीनतामा बस्ने प्रेरितको अधीनतामा अनि तपाईँ बस्नुपर्ने हुन्छ। यदि तपाईँ अगमवक्ता हो भने। तपाईँ एक्लै घुमी हिँड्ने, एक्लै तपाईँ काम गर्ने खालको अगमवक्ता हो भने अलिकति पछाडि धेरै अगमवक्ताहरू बालम बालम बालमतिर जान्छन्। हेर्नुहोस्, नेपाली जगतमा धेरै जसो जगतमा अगमवक्ताहरू अलिकति बालमतिर जान्छ। किन भन्दाखेरि त्यो अर्डरमा नबसेको कारणले गर्दाखेरि हो। हेर्नुहोस्, अर्डरमा बस्न नमानेको कारणले गर्दाखेरि। हेर्नुहोस्, जुन अगमवक्ता होस् चाहे प्रेरित होस्, अनि जुन अगमवक्ताको म पक्षमा यहाँनिर म बोल्दैछु, जुन अगमवक्ता प्रेरितसँग हिँड्दैन अथवा प्रेरित उसलाई दिएको प्रेरित हुन्छ, उसलाई डिभाइन कनेक्सनमा अनि ओभरसाइटमा बस्दैन, अनि त्यहाँदेखि चाहिँ मण्डलीमा त्यो ऱ्याङ्कलाई तोडेर चाहिँ अनि अगाडि बढ्न खोज्छ अनि भने चाहिँ कुरा के छ, अनि त्यो मण्डलीको, स्थानीय मण्डलीको, स्थानीय चर्चको अधीनमा नबस्ने, अगुवाहरूको अधीनमा नबस्ने अगमवक्तालाई कसैले पनि आफ्नो स्थानीय मण्डलीमा स्वागत नगर्नु। उसले देख्यो होला, उसले गहिरा कुराहरू देख्छ होला, अनि उसले चाहिँ उसको अगमवाणीको वरदानको कारणले गर्दाखेरि विभिन्न कुराहरू गर्छ होला। तर हेर्नुहोस्, बाइबलको वचनले भन्दछ, बाइबलको वचनले के भन्दछ भन्दाखेरि चाहिँ उसको फलहरूद्वारा अगमवक्तालाई चिनिन्छ, प्रेरितलाई चिनिन्छ भनेर भनेको छैन। जुन अगमवक्ता एकल काँटे छ, कसैको अधीनतामा बस्दैन, प्रेरितहरूको अधीनतामा छैन, ओभरसाइटमा छैन, अनि त्यहाँदेखि चाहिँ मण्डलीको अधीनतामा छैन, अनि मण्डलीको अगुवाहरूको अधीनतामा छैन भने, अनि परमेश्वरको वचन ल्याउँदैन भने त्यस्तालाई स्वागत नगर्नु होला। हेर्नुहोस्, किन भन्दाखेरि ऊ एउटा न एउटा टाइममा कहीँ न कहीँ गएर ऊ चुक्छ चुक्छ। हेर्नुहोस्, यो चाहिँ ग्यारेन्टी 100% म ग्यारेन्टी दिन चाहन्छु। हेर्नुहोस्, त्यसकारण आज मैले यो कुराहरू किन म भन्दैछु भन्दाखेरि मण्डलीमा नेपाली जगतमा यो अज्ञानताको कारणले गर्दाखेरि अगमबाणीको वरदान, हाम्रो फेरि ब्याकग्राउन्ड के हो भन्दाखेरि धामी झाँक्रीबाट जोखाना हेर्ने ब्याकग्राउन्ड हो, होइन? अनि त्यहाँदेखि हामीलाई अहिले अगमवक्तालाई जोखाना हेर्ने बनाइसकेका छौँ हामीले चाहिँ, होइन? अगमवक्तालाई हामीले चाहिँ जोखाना हेर्नेको रूपमा हामीले देखिसकेका छौँ। होइन, अगमवक्ताले देख्छ तर उनीहरू जोखाना हेर्ने जस्तो होइन। परमेश्वरले मण्डलीमा एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। तपाईँ र मैले हामी भरे हेर्दै जानेछौँ कसरी परमेश्वरले अगमवक्ताको अभिषेकलाई, सेवकाईलाई, वरदानलाई संसारको उत्पत्तिबाट नै परमेश्वरले यो पृथ्वीमा, संसारमा, मण्डलीमा कति महत्त्वपूर्ण किसिमले राख्नु भएको छ, त्यो कुराहरू हामी यहाँ हेर्दै जानेछौँ। हेर्नुहोस्, तर म यहाँ अलिकति यी सबै कुराहरू ब्यालेन्समा ल्याउनका लागि म यो कुराहरू भन्दैछु। परमेश्वरले मण्डलीमा ख्रीष्ट येशूले डिजाइन गरेर उहाँको आर्किटेक्ट, उहाँको नक्सा अनुसार, मण्डलीको नक्सा अनुसार, मण्डलीको ढाँचा अनुसार दिनेवालाले, मण्डली बनाउने येशूले नै के अरे अगमवक्तालाई दोस्रो सेकेन्ड भनेर भन्नुभएको छ। यो तपाईँ र मैले चाहेर हुँदैन, म त कहाँ सेकेन्ड हो, म त अगुवै, म त पहिल्यै हुन्छु, होइन, म त अगाडि नै बढ्छु भनेर भन्नुभयो भने परमेश्वरले दिनुभएको स्थानमा तपाईँ र म बसेका छैनौँ। हेर्नुहोस्, हाम्रो चाहना अनुसार हुँदैन। तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई जुन ढाँचामा, जुन स्थानमा, जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा नै परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ। त्यो ठाउँमा नै स्वर्गबाटको अभिषेक, रेभुलेसन, प्रकाश, अनुग्रह, एनोइन्टिङ फ्लो भएर जान्छ। जुन स्थानमा परमेश्वर तपाईँलाई मलाई राख्नुभएको छ त्यहाँ बस्यौ भने स्वर्गले रिकग्नाइज गर्छ, स्वर्गले पहिचान गर्छ, स्वर्गले छाप लाउँछ, स्वर्गले बगाउँदछ। यदि हाम्रो हृदय ठिक छ भने, विश्वासमा छौँ भने, आज्ञाकारितामा छौँ भने स्वर्गबाट परमेश्वरको त्यो महिमाहरू हाम्रो जीवनमा खोलेर आउँदछ। जुन व्यक्तिलाई परमेश्वरले जुन स्थानमा राख्नुभएको छ त्यो ठाउँमा फङ्सन भयो भने, त्यो ठाउँबाट उसले सेवकाई गर्यो भने, त्यो ठाउँमा ऊ खडा भयो भने, प्रेरितलाई राखेको ठाउँमा प्रेरित खडा हुनुपर्छ, अगमवक्ता राखेको ठाउँमा अगमवक्ता, पास्टरलाई, टिचरलाई, इभान्जलिस्ट राखेको ठाउँमा, अनि हरेकलाई परमेश्वरले त्यो दिनेवालाको इच्छा हो। हेर्नुहोस्, तपाईँ र मैले चाहना गरेर हुँदैन, प्रभु मलाई प्रेरित बनाउनुहोस्, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट बनाउनुहोस् भनेर हुँदैन। येशू ख्रीष्टले जसलाई चाहनुभयो उसलाई त्यो दिनुहुन्छ। त्यो तपाईँ र मैले कोसिस गरेर हुँदैन, पढेर हुँदैन, अध्ययन गरेर हुँदैन, अनुभव गरेर हुँदैन, डिग्री हालेर हुँदैन। त्यो चाहिँ येशूले जसलाई चाहनुभयो उसलाई दिनुहुन्छ। तपाईँ र मैले ज्यादा अध्ययन गरेर, ज्यादा अनुभव गरेर के भएर येशूले अर्कोलाई दिन चाहनुभयो भने त्यही व्यक्तिकोमा जीवनमा चाहिँ त्यो वरदान बग्छ, स्वर्गबाट बग्छ। हेर्नुहोस्, तपाईँ र मैले नक्कल गरेर स्वर्गबाट बग्दैन। हेर्नुहोस्, नक्कल गरेर स्वर्गबाट बग्दैन। स्वर्गसँग कनेक्सन हुनका लागि उहाँले तपाईँ र मलाई जे कुरामा राख्नुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, त्यहाँबाट मात्रै स्वर्गका कुराहरू बग्दछ। हेर्नुहोस्, आज धेरैपल्ट के छ भन्दाखेरि अहिले म यो अगमवक्ताको सेवकको बारेमा बोलिराखेको कारणले गर्दाखेरि अगमवक्ताहरू आज मण्डलीमा परमेश्वरले तपाईँलाई राख्नुभएको स्थानमा बस्नुपर्ने हुन्छ। आज धेरै अगमवक्ताहरू बस्न सकेका छैनन्। हेर्नुहोस्, धेरै अगमवक्ताले चाहिँ फ्लोर क्रस अथवा के गरेको छ भन्दाखेरि आफ्नो पोजिसनलाई, आफ्नो ठाउँलाई अनि परमेश्वरलाई राखिदिनु भएको, परमेश्वरलाई उदाहरणको लागि एउटा घरमा एउटा व्यक्तिलाई ढोका बनाउनु भएको छ भने ऊ कदापि ऊ झ्याल हुन सक्दैन, ऊ खम्बा हुन सक्दैन, ऊ सिलिङ हुन सक्दैन। हेर्नुहोस्, यदि ढोका चाहिँ सिलिङ हुन खोज्यो भने त्यो फिट हुँदैन। हेर्नुहोस्, त्यो घर बन्दैन, त्यो घरमा चाहिँ आउटफिट हुन्छ त्यहाँनिर, अथवा त्यो घर चाहिँ अर्कै खालको हुन्छ, त्यो घर दह्रो हुँदैन, त्यो घर चाहिँ बिग्रिन्छ। यदि ढोका चाहिँ सिलिङ हुन खोज्यो भने, यदि पिलर चाहिँ ढोका हुन खोज्यो भने, झ्याल चाहिँ ढोका हुन खोज्यो भने मिल्दैन। परमेश्वरले तपाईँ र मलाई जहाँ राख्नु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। पृथ्वीमा एउटा जमाना थियो हिलिङ गर्ने इभान्जलिस्टहरूको ठुलो एउटा, सबैले के गर्थ्यो भन्दाखेरि 1950sमा, 60sमा, 70sमा आश्चर्य कर्म गर्ने, हिलिङ गर्ने, मिराकल्स गर्ने प्रचारकहरूलाई सबैले प्रशंसा गर्थ्यो अनि सबै त्यस्तै हुन खोजे। हेर्नुहोस्, पृथ्वीबाट आएको प्रशंसा। धेरै मान्छेहरू हिलिङ इभान्जलिस्टहरू थिएन। त्यस पछाडि पास्टरको जमाना आयो, टिचरको जमाना आयो, त्यस पछाडि सबै टिचर हुन खोजे। पास्टरको जमाना आयो, सबै पावल लिङ्गी जस्तो पास्टर हुन खोजे। अगमवक्ताको जमाना आयो, सबै अगमवक्ता, सबै अगमवक्ता।
अब अहिले अलिकति पछाडि प्रेरितको जमाना आउँदैछ, सबै प्रेरित हुन खोज्छन्। हेर्नुहोस्, परमेश्वरले सबैलाई प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट बनाउनु हुन्न, बनाउनु भएको पनि छैन। हामीले चाहिँ यसो हेर्छौँ, मान्छेको प्रशंसा हेर्छौँ, महिमा देख्छौँ, अनि हामी त्यो हुन खोज्छौँ। होइन, यदि परमेश्वरले तपाईँ र मलाई जे बनाउनु भएको छ त्यही भयो भने, त्यहाँ बसेर सेवकाई गर्यो भने, त्यहाँनिर खडा भयो भने स्वर्गले तपाईँ र मलाई चिन्छ, स्वर्गबाट उहाँको महिमा हुन्छ, स्वर्गबाट अभिषेक बग्छ, अनुग्रह तपाईँ र मेरो जीवनमा बग्छ। हेर्नुहोस्, अनि त्यहाँदेखि परमेश्वरले मण्डलीमा फेरि जता पायो त्यतै बनाउनु भएको छैन। परमेश्वर पहिलो दिन, दोस्रो दिन, तेस्रो, चौथो, पाँचौँ, छैटौँ दिन, सातौँ दिन, 7 दिन बनाउँदाखेरि परमेश्वरले यो क्रिएसन, यो सृष्टिलाई अर्डरमा बनाउनु भएको छ। हेर्नुहोस्, परमेश्वर डिसअर्डरको परमेश्वर हुनुहुन्न। परमेश्वरले पहिलो दिनमा जे बनाउनु पर्ने थियो त्यो बनाउनु भयो, दोस्रो दिनमा जे बनाउनु पर्ने थियो त्यो बनाउनु भयो, तेस्रो दिनमा, चौथो दिनमा, पाँचौँ, छैटौँ दिनमा नै मान्छे बनाउनु पर्ने थियो, उहाँले छैटौँ दिनमा मान्छे बनाउनु भयो। अनि सातौँ दिनमा विश्राम लिनुपर्ने थियो, सातौँ दिनमा विश्राम लिनुभयो। परमेश्वर अर्डरको परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यही भएर नयाँ करारको मण्डलीमा अघि हामीले यहाँनिर 27 र 28 हामीले हेऱ्यौँ, ख्रीष्टको शरीर हौँ हामी, हामी अङ्गहरू हौँ, हामी हरेकजना चाहिँ। अनि परमेश्वरले लगत्तै 28मा भन्छ, परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकहरू, पास्टरहरू, इभान्जलिस्टहरू, आश्चर्य कर्म गर्नेहरू भनेर चाहिँ यहाँनिर पावलले लिस्ट लेखेको छ। यो चाहिँ परमेश्वरले मण्डलीको, नयाँ करारको मण्डलीको, तपाईँ र मेरो स्थानीय मण्डली, ग्लोबल मण्डलीको चाहिँ यो चाहिँ अर्डर हो, यो चाहिँ ढाँचा हो, यो चाहिँ नमुना हो। अनि यसलाई चाहिँ तपाईँ र मैले पालन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसकारण अगमवक्तालाई मण्डलीमा परमेश्वरले सेकेन्डरी ड्युटरस भनेर भनेको छ भने, दोस्रो स्थान छ भने तपाईँ र मेरो एनोइन्टिङ, तपाईँ र मेरो फङ्सन, तपाईँ र मेरो time in place and rank, सबै कुरा चाहिँ मण्डलीमा तपाईँ र म यदि अगमवक्ता हो भने हामी सेकेन्ड ठाउँमा छौँ, सेकेन्ड प्लेसमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। हेर्नुहोस्, अनि त्यो ठाउँमा तपाईँ र म बस्नुपर्ने हुन्छ। त्यही भएर अघि मैले भने प्रेरितहरूको ओभरसाइटमा बस्नुपर्ने हुन्छ, मण्डलीको, स्थानीय मण्डलीको पास्टर अथवा एल्डर्सहरूको अधीनतामा बस्नुपर्ने हुन्छ, एक आपसको अधीनतामा बस्नुपर्ने हुन्छ, मण्डलीको, स्थानीय मण्डलीको अधीनतामा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि यहाँ बस्न नसक्ने, आफ्नो प्लेसमा बस्न नसक्ने, अनि प्रेरितहरूको नजिकमा प्रेरितको वरदान भएका म्याच्योर प्रेरितहरूसँग नहिँड्ने अथवा नसिक्ने, अनि एक्लै एक्लै चाहिँ मान्छेहरूको प्रशंसा बटुलेर हिँड्न खोज्ने अगमवक्ताहरूलाई मण्डलीमा सटडाउन अथवा मण्डलीमा उनीहरूलाई ठाउँ नदिए पनि हुन्छ। त्यो अगमवक्ताहरूले केही पनि गरेन। तपाईँ र मलाई हाम्रो मेन्टली, मानसिक रूपमा, इमोसन रूपमा चाहिँ उनीहरूले चाहिँ म्यानिपुलेसन गर्छ। तपाईँ र मेरो पकेट हेर्छ, तपाईँ र मेरो प्रशंसा लिन्छ, तर उसले येशू ख्रीष्टको मण्डली निर्माण गर्न सक्दैन, बनाउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुराहरू आज नेपाली जगतमा धेरै घुमिहिँड्ने एउटा जमाना थियो, प्रचारकको जमाना थियो, त्यो सिद्धियो, अहिले अलिक कम छ होइन। अहिले अगमवक्ताहरू होइन, अगमवक्ताहरू चाहिँ त्यो अनोइन्टिङ परमेश्वरले नेपाली जगतमा खन्याउँदै हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्, त्यो वरदान आवश्यक छ नेपाली मण्डलीमा। जब मान्छेले परमेश्वरको आवाजलाई सुन्छ, जब मण्डलीमा अगमवक्ताहरू सक्रिय हुन्छन्, वरदान सक्रिय हुन्छ, अनि मण्डलीमा दुष्ट हार्छ, मण्डली महिमित हुन्छ, अगाडि बढ्छ। परमेश्वरलाई महिमा होस्। त्यसको लागि, अगमवक्ताको वरदानको लागि, अगमवक्ताको वरदानको लागि अझै म प्रार्थना गर्दैछु, यस्ता खालका अगमवक्ताहरू दिनुहोस् जसले दानियलको छापहरू राखेको छ, त्यो खोल्ने अगमवक्ताहरू दिनुहोस् भनेर मैले प्रार्थना गर्दैछु। तर एट the same time यो भन्नुपर्छ, घुमी हिँड्ने, एक्लै हिँड्ने अगमवक्ता कसैको अधीनतामा नहिँड्ने अगमवक्तालाई अब हाम्रो स्थानीय मण्डलीमा ढोका बन्द गर्दा केही फरक पर्दैन। हेर्नुहोस्, हामीले उनीहरूलाई प्रेम गर्छौँ, माया गर्नुपर्छ, आगापे प्रेम गर्नुपर्छ, उनीहरूको हामीले खैरो खन्नु हुँदैन। सोसियल मिडियामा विभिन्न ठाउँमा उनीहरूको बेइज्जत हामीले गर्नु हुँदैन, तर हामीले चेतावनीको लागि, सिकाउनको लागि, करेक्सनको लागि, प्रेमको खातिर उनीहरूलाई हामीले स्थानीय मण्डलीको ढोका बन्द गर्ने समय आयो। किन भन्दाखेरि अहिले धेरै एउटा कस्तो भन्दाखेरि एउटा मान्छेले मिनिस्ट्री एउटा आफ्नो एउटा पेट पाल्नका लागि भनेर भनौँ अथवा एउटा एक प्रकारले चाहिँ आफ्नो एउटा महिमाको लागि चाहिँ यी कामहरू गर्न सुरु गरिसकेका छन्। यो समय अब आएको छ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरको डिजाइन अनुसार, परमेश्वरको अर्डर अनुसार तपाईँ र म हिँड्नुपर्ने हुन्छ। त्यही भएर परमेश्वरले मण्डलीमा अगमवक्ताहरूलाई सेकेन्ड ड्युटरस in time, in place, in rank.
आज अगमवक्ताहरूको जीवनमा किन धेरै समस्या छ, मण्डलीमा किन धेरै गडबडीहरू छ? किन भन्दाखेरि अगमवक्ताहरू, प्रेरितहरू पनि, अगमवक्ताहरू पनि, पास्टर, टिचर, इभान्जलिस्टहरू चाहिँ आफ्नो ऱ्याङ्कमा, सेनामा कस्तो हुन्छ भन्दाखेरि क्याप्टेनको क्याप्टेन, हलदारको हलदार, जमदारको जमदार, होइन, सिपाही सिपाही आफ्नो ठाउँमा बसेर उसले लडाइँ गर्नुपर्छ। हेर्नुहोस्, लडाइँ गर्नुपर्छ। मण्डली एउटा वारफेयर हो, मण्डली एउटा लडाइँ गर्ने ठाउँ हो, अन्धकारको शक्तिसँग लडाइँ हुन्छ। आज मण्डलीमा किन शैतानले, शत्रुले मौका पाएको छ भन्दाखेरि प्रेरितहरू आफ्नो ठाउँमा बस्न नसकेर, अगमवक्ताहरू आफ्नो ठाउँमा बस्न नसकेर, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू, विश्वासीहरू आफ्नो ठाउँमा परमेश्वरले राखेको ठाउँमा नबसेर अर्काको ठाउँमा आफ्नो ठाउँ छोडेर अर्काको ठाउँको चाह गर्दाखेरि चाहिँ यो सबै प्रकारको आक्रमणहरू आज मण्डलीमा आएको छ, गडबडीहरू आएको छ शरीरको अभिलाषाको कारणले गर्दाखेरि। अनि आज स्थानीय मण्डलीमा मात्र होइन, विश्वव्यापी मण्डलीमा अगमवक्ताको वरदानले निर्माण हुनुपर्ने, प्रेरितको वरदानले निर्माण हुनुपर्ने, पास्टर, टिचर, इभान्जलिस्टको वरदानले निर्माण हुनुपर्नेमा धेरै समस्याहरू आइराखेको कारण चाहिँ यही कारणले गर्दाखेरि हेर्नुहोस्, डिसअर्डर, अर्डर भत्काएको कारणले गर्दाखेरि, हाम्रो अभिलाषा, हाम्रो प्रशंसा, हाम्रो लोभ, हाम्रो घमण्डको कारणले गर्दाखेरि हामीले परमेश्वरले राखिदिएको स्थान, अर्डरलाई हामीले भत्काएको कारणले गर्दाखेरि चाहिँ आज धेरै समस्याहरू आइराखेको छ। हेर्नुहोस्, म तपाईँलाई भरे देखाउँछु इन्क्याम्पमेन्टमा त्यो कति डेन्जर छ भन्ने कुराहरू म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिलो अगमबाणी कसले बोलेको थियो पृथ्वीमा? अगमबाणी उत्पत्ति 2:23 लेखेको छ, एन्ड आदम सेड, आदमले हब्बालाई देखेर परमेश्वरले हब्बालाई नजिकमा ल्याउनु भयो अनि आदमले के भन्यो भन्दाखेरि, this is now bone of my bone and flesh of my flesh, she shall be called woman because she was taken out of man भनेर चाहिँ यसरी भनेको छ, होइन? जब परमेश्वरले हब्बालाई आदमलाई निन्द्रामा पार्नुभयो, आदमलाई थाहा थिएन, अनि आदमको करङबाट चाहिँ हब्बालाई निकालेर बनाउनु भयो। अनि बनाइसके पछाडि मानिस आदमको नजिकमा हब्बालाई ल्याइसके पछाडि अनि त्यस पछाडि 23 पदमा भनेको छ, आदमले तुरुन्तै त्यहाँनिर एउटा अगमबाणीको वचन बोलेको छ, किनभने आदमलाई थाहा थिएन त्यो के हो भनेर, तर उसले सडनली त्यहाँनिर उसले अगमबाणीको वचन बोलेको छ, यो मेरो हड्डीको हड्डी मासुको मासु हो, उसलाई स्त्री भनिनेछ किनभने ऊ चाहिँ मबाट निकालियो भनेर चाहिँ सबैभन्दा पहिलो प्रोफेटिक वर्ड चाहिँ त्यहाँनिर चाहिँ आदमले बोलेको कुराहरू हामी देख्दछौँ, होइन? आदमले बोलेको कुराहरू हामी देख्दछौँ। अनि हामी हिब्रू 1:1 हेऱ्यौँ भने परमेश्वर विभिन्न समयमा, विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा चाहिँ परमेश्वर अगमवक्तासँग बोल्नुभयो। चाहिँ हाम्रो पिताहरूसँग, पिता पुर्खासँग चाहिँ अगमवक्ताहरूसँग बोल्नुभयो भनेर चाहिँ हामी बाइबलमा देख्दछौँ। प्रोफेट्सद्वारा, अगमवक्ताहरूद्वारा बोल्नुभयो भनेर चाहिँ हामी हिब्रूको पुस्तकमा देख्छौँ। अब यो अन्तिम समयमा चाहिँ आफ्नो पुत्र येशूद्वारा बोल्नुभएको छ भनेर हामी त्यहाँ देख्दछौँ। त्यसकारण सबैभन्दा पहिलो प्रोफेटिक वर्ड, पहिलो मानिस आदमले यो पृथ्वीमा बोलेको कुरा हामी देख्दछौँ। अनि उनी चाहिँ मेरो हड्डीको हड्डी, मासुको मासु हो, उनीलाई स्त्री भनिनेछ। कसरी थाहा पायो उसले? ऊ त निन्द्रामा थियो, तर ऊ खडा हुने बित्तिकै ऊभित्र प्रोफेटिक स्पिरिट थियो, प्रोफेटिक सेन्स थियो। उसले डाइरेक्ट परमेश्वरसँग बातचित गर्न सक्थ्यो, डाइरेक्ट परमेश्वरलाई देख्न सक्थ्यो, ऊ महिमामा थियो, परमेश्वर सिधै उसकोमा आएर बातचित गर्न सक्थ्यो। एक्चुअली प्रोफेटिक अथवा अगमबाणीय भनेको, अगमवक्ता अगमबाणीय भनेको नै परमेश्वरसँग चाहिँ जब तपाईँ र मैले सुन्न सक्ने, कम्युनिकेसन गर्न सक्ने क्षमता राख्छौँ, त्यसलाई नै प्रोफेटिक भनेर भनिन्छ, त्यसलाई नै अगमबाणीय भनेर भनिन्छ। अनि यहाँनिर आदमले सबैभन्दा पहिलो अगमबाणीय वचन बोलेको छ। उनी चाहिँ मेरो हड्डीको हड्डी, मासुको मासु हो, मेरो श्रीमती भनिनेछ, मेरो के अरे स्त्री भनिनेछ भनेर यहाँनिर त्यो स्त्रीलाई नाम दिएको छ। She shall be called woman, उनलाई स्त्री भनिनेछ भनेर नाम दिएको छ। हेर्नुहोस्, सबैभन्दा पहिलो प्रोफेटिक वर्ड आदमले बोलेको छ। आदमले इनफ्याक्ट सबैजनाहरूको नाउँ राखिदिएको छ। अहिले पनि मान्छेले नयाँ कुरा पत्ता लगायो भने नाउँ राख्दछ। हामीसँग त्यो प्रोफेटिक स्पिरिट छ। सबैभन्दा पहिलो प्रोफेटिक वर्ड पृथ्वीमा आदमले बोलेको थियो, तर उसलाई कहीँ पनि अगमवक्ता भनेर भनिएको छैन। उसलाई चाहिँ हामीले चाहिँ के अरे आदम मात्रै भनेर चाहिँ हामीले देख्दछौँ। अनि हनोकले पनि अगमबाणी बोलेको छ। सातौँ आदमदेखि सातौँ पिँढीको पछाडिको हनोकले अगमबाणी बोलेको कुरा हामी बुक अफ एनोकमा के अरे हनोकको किताबमा देख्छौँ, अथवा यहूदा 1:14 र 15 चाहिँ त्यहाँनिर हनोकले अगमबाणी बोलेको छ हैन। सातौं पुस्ता पछाडि, आदम पछाडि सातौं पुस्ता पछाडि हनोकले अगमबाणी बोलेको छ। उसले के भनेको छ भन्दाखेरि, हेर परमेश्वर परमप्रभु चाहिँ हजारौं हजारौं सन्तहरूको साथमा आउँदै हुनुहुन्छ, आउँदै गरेको उसले चाहिँ देख्यो त्यहाँनिर हैन, उसले आत्मामा देख्यो अनि उसले अगमबाणी गर्यो हैन। अनि उसले के भन्यो भन्दाखेरि, अनि सबैलाई दण्ड दिनका लागि हैन, सबै अधार्मिक मान्छेहरूलाई अनि उनीहरूको अधार्मिक कामहरूबाट चाहिँ अनि उनीहरूलाई दण्ड दिनका लागि अनि परमप्रभु परमेश्वर चाहिँ लाखौं हजारौं हजारौं सन्तद्वारा चाहिँ माथि बादलमा आउँदै हुनुहुन्छ भनेर यसरी हनोकले अगमबाणी गरेको छ। यो अगमबाणी चाहिँ यहूदा 1:14 र 15 हामी देख्छौँ। यो चाहिँ बुक अफ एनोकमा लेखेको छ। बुक अफ एनोक चाहिँ हनोकको समयमा लेखेको होइन, यो चाहिँ 200-300 BC येशू ख्रीष्ट आउनुभन्दा 200-300 वर्ष अगाडि लेखिएको हो यो। यसको बारेमा अहिले नेपाली जगतमा पनि यो बुक अफ एनोक अहिले उल्था भएको छ, तर यो बुक अफ एनोक चाहिँ बाइबलमा समावेश गरेको छैन। यो चाहिँ एउटा लिटरेचर मात्रै हो यो हैन, यो बाइबलको जस्तो वचनको आधिकारिक हुन सक्दैन यो चाहिँ। अनि अर्को कुरा स्कलरहरूले के भन्छ भन्दाखेरि यो हनोकको ओरिजिनल पुस्तक चाहिँ हरायो, अनि अहिले जुन हनोकको पुस्तक छ त्यो चाहिँ इथियोपियन ल्याङ्ग्वेजबाट, इथियोपियन म्यानुस्क्रिप्टबाट ल्याएर चाहिँ अहिले त्यसलाई कम्पोज गरेको हो भनेर भन्छ। त्यसकारण ओरिजिनल हराएको कारणले गर्दाखेरि इभन यहुदीहरूले पनि क्रिस्चियनहरूले पनि यसलाई बाइबलमा समावेश गरेको छैन। अनि एउटा यो चाहिँ येशूको जमानामा चलाइन्थ्यो, त्यही भएर यहुदा, प्रेरित यहुदाले चाहिँ यहाँनिर हनोकको अगमबाणीलाई त्यहाँनिर राखेको छ। अरू पनि पहिलो पत्रुस दोस्रो पत्रुसतिर पनि छ। अनि हनोकको पुस्तक अहिले नेपाली जगतमा पनि आएको छ, तर त्यो स्क्रिप्चर चाहिँ होइन, बाइबलको दर्जाले पाउन सक्दैन। तर त्यो पढ्यो भने त्यो समयमा येशूको जमानामा, प्रेरितको जमानामा चाहिँ के कस्तो थिए, के कस्तो अवस्था थियो भनेर हामीले बुझ्न सक्छौँ, एउटा लिटरेचरको रूपमा बुझ्न सक्छौँ। तर यहाँनिर अगमबाणी भएको छ, परमप्रभु परमेश्वर चाहिँ हजारौँ हजारौँ सन्तहरूको साथमा उहाँ चाहिँ न्याय गर्नलाई आउँदै हुनुहुन्छ भनेर यहाँ हनोकले देखेको थियो अनि हनोकले अगमबाणी गरेको छ। अब हामी अलिकति अगमवक्ताको डेफिनेसनको बारेमा हामी हेर्नेछौँ। यहाँनिर प्रोफेटिक के हो त? अगमबाणी भनेको, अगमबाणी भनेको के हो? अगमवक्ता र अगमबाणी, अगमवक्ता र अगमबाणी। हेर्नुहोस्, अगमवक्ता सबै हुन सक्दैन, परमेश्वरले कसै कसैलाई मात्र अगमवक्ताको वरदान दिनुहुन्छ मण्डलीमा। तर प्रोफेटिक अगमबाणी हरेक व्यक्ति अगमबाणी हुन सक्छ, हरेक व्यक्तिले परमेश्वरको आवाजलाई सुन्न सक्छ, सुन्नुपर्छ। येशूले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि मलाई पछ्याउँछ भनेर येशूले भन्नुभएको छ। प्रोफेटिक भनेको चाहिँ, अगमबाणी भनेको चाहिँ परमेश्वरको आवाजलाई अथवा परमेश्वरको इच्छालाई बुझ्न सक्नु, परमेश्वरको बोलेको कुरा, पवित्र आत्माको आवाजलाई सुन्नुलाई चाहिँ प्रोफेटिक अगमबाणी भन्छ। त्यसकारण मण्डलीको हरेक विश्वासी, अगुवादेखि लिएर विश्वासीहरू चाहिँ अगमबाणीय हुनुपर्छ। जब अगमवक्ताहरूले सेवकाई गर्न सुरु गर्छ, अगमवक्ताहरूको जीवनमा अभिषेकहरू इम्पार्ट मण्डलीमा हुनु सुरु गर्छ, अनि त्यहाँदेखि चाहिँ हरेक विश्वासीहरूको जीवनमा चाहिँ अनि उनीहरूमा चाहिँ त्यो अभिषेक उनीहरूको जीवनमा आउन सुरु गर्छ, उनीहरूको आँखा खोल्न थाल्छ, कान खोल्न थाल्छ, अनि त्यहाँदेखि चाहिँ उनीहरूले परमेश्वरको आवाजलाई सुन्न सुरु गर्छ। अगमवक्ताको अभिषेक इम्पार्टेसन मण्डलीमा हुँदै गयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले मण्डलीमा अगमवक्ताको अफिसलाई खडा गर्नुहुन्छ, स्थानलाई खडा गर्नुहुन्छ। किन भन्दाखेरि मण्डलीका हरेक विश्वासीहरू चाहिँ प्रोफेटिक अगमबाणी हुनुहोस्, उनीहरूले पनि परमेश्वरको आवाज सुन्नुहोस्, परमेश्वरको इच्छा बुझोस् भनेर चाहिँ परमेश्वरले मण्डलीमा अगमवक्ताहरूलाई राख्नु भएको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै व्यक्ति अगमवक्ता हुन सक्दैन। पावलले सबैले अगमबाणी गरेको म चाहन्छु भनेको छ। अगमबाणी गर्दैमा, तपाईँले परमेश्वरको आवाज सुन्दैमा तपाईँ अगमवक्ता होइन। नेपाली जगतले सुन्नुहोस्, नेपाली भएको कारणले गर्दाखेरि एउटा सपना देखे, एउटा अगमबाणी बोले, हामी अगमवक्ता बन्छौँ, होइन। यसको बारेमा पो अगमवक्ता पछि हामी भन्दै के अरे हामी तपाईँहरूको बिचमा राख्नेछौँ। हेर्नुहोस्, तर आज यहाँनिर के भएको छ भन्दाखेरि नेपाली जगतमा एउटा अगमबाणी बोल्यो अलिअलि, अनि त्यहाँदेखि के अरे सपना दर्शन अलिअलि देख्ने बित्तिकै अगमवक्ताको दर्जा दिन्छ। होइन, यो कुरा हामी क्लियर हुनुपर्छ। धेरै मण्डली आज क्लियर छैन। हेर्नुहोस्, तर अगमबाणी परमेश्वरको आवाज चाहिँ आदमले जस्तो परमेश्वरको आवाज, येशूले जस्तो परमेश्वरको आवाज हरेक विश्वासीले मण्डलीमा सुन्न सक्छौँ, सुन्न पर्छ।
यदि हामी साँचो विश्वासी हो भने, यदि हामी भेडा हौ भने अथवा येशू ख्रीष्ट पवित्र आत्माबाट जन्मेका छौँ भने परमेश्वरको इच्छालाई बुझ्न सक्छौँ, त्यो क्षमता डेभलप गर्न सक्छौँ। त्यो डेभलप गर्नका लागि त परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, विशेष गरेर अगमवक्ताहरूलाई राखेको कारण चाहिँ त्यो इम्पार्टेसन गर्नका लागि, त्यो वरदान सार्नका लागि। हेर्नुहोस्, प्रेरितहरू, अगमवक्ताहरू मण्डलीमा किन छन् भन्दाखेरि जब उनीहरूसँग तपाईँले सिक्नुहुन्छ, इम्पार्टेसन लिनुहुन्छ, त्यो उनीहरूको वरदान होइन, त्यो परमेश्वरको ख्रीष्ट येशूको वरदान हो। जब उनीहरूले चाहिँ त्यो इम्पार्ट गर्छ रेभुलेसनद्वारा, वचनद्वारा, प्रार्थनाद्वारा, त्यो अभिषेक तपाईँमा सर्छ, अनि त्यहाँदेखि तपाईँ म्याच्योर बन्न सुरु गर्नुहुन्छ, परिपक्व बन्न सुरु गर्नु, अनि तपाईँलाई थाहा हुन्छ यो सपना परमेश्वरको हो, यो होइन, यो अगमवाणी परमेश्वरको हो, यो होइन, यो भित्रको आवाज परमेश्वरको हो, यो मेरो मनको आवाज भनेर तपाईँले छुटाउन थाल्नुहुन्छ जब तपाईँ परिपक्व बन्दै गएपछि। हेर्नुहोस्, अनि परमेश्वरको आवाज सबैले सुन्नु, बुझ्नु, थाहा पाउनु चाहिँ त्यो चाहिँ प्रोफेटिक हो। त्यसकारण हरेक व्यक्ति अगमवाणी हुनुपर्छ, परमेश्वरको आवाज आदमले जस्तो, येशूले जस्तो सुन्नुपर्छ, तर हरेक व्यक्ति अगमवक्ता हुन सक्दैन। हेर्नुहोस्, एउटा सपना देख्दैमा, एउटा अगमवाणी गर्दैमा, एउटा ऊ गर्दैमा अगमवक्ताको दर्जा तपाईँलाई मैले दिन्छौँ। यो कुराहरू क्लियर गर्न आवश्यक छ नेपाली जगत, यी कुराहरू स्पष्ट हुन आवश्यक छ। हेर्नुहोस्, किन भन्दाखेरि यो वरदान चाहिँ अलिकति नौलो भएको कारणले गर्दाखेरि हाम्रा अगुवाहरू पनि धेरैपल्ट पास्टरहरूलाई नै थाहा छैन कुन चाहिँ प्रेरित हो, कुन चाहिँ अगमवक्ता हो, कुन चाहिँ होइन, खालि यो चाहिँ पास्टर, यो चाहिँ टिचर, यो चाहिँ इभान्जलिस्ट मात्रै थाहा छ। किन भन्दाखेरि त्यही कुराहरू सिकेर आएको छ। अगमवक्ता र प्रेरित चाहिँ नौलो, अलिकति नौलो भएको कारणले गर्दाखेरि धेरै चर्चका पास्टरहरूले नदेखेको कारणले गर्दाखेरि अगमवक्ता कस्तो हुन्छ, प्रेरित कस्तो हुन्छ थाहा नै छैन। थाहा नभएको कारणले गर्दाखेरि पनि यो समस्या आएको छ। हेर्नुहोस्, पास्टरहरू, अगुवाहरूलाई थाहा भएको भए त उनीहरूले भन्थ्यो नि यो चाहिँ अगमवक्ता हो, यो मान्छे चाहिँ उसले परमेश्वरको आवाज सुने पनि प्रोफेटिक मात्रै हो, ऊ चाहिँ अगमवक्ता होइन, तर उसले परमेश्वरको आवाज सुनेको, तर यो चाहिँ साँच्चै अगमवक्ताको अफिसमा खडा भएको व्यक्ति भनेर कसले पहिला भन्ने भनेर त्यो त पास्टरहरूले भन्नुपर्ने हो नि त, मण्डलीको पास्टरहरूले होइन। तर मण्डलीको पास्टरले नै चिनेको हुँदैन अगमवक्ता। अनि जो अगमवाणी बोल्दै आयो यो त अगमवक्ता रहेछ भनेर भन्दै त्यहाँनिर मिक्स हुन्छ। हेर्नुहोस्, अब अगमवक्ताको दर्जा दिएपछि त केही न केही त भन्नै पर्ने हुन्छ, केही न केही देखिदिनै पर्ने हुन्छ, त्यहाँनिर ड्यामेज हुन्छ। हेर्नुहोस्, अब प्रेरित त झन् को दुई चारवटा चर्च बनाएको होइन, चर्चलाई ओभरसाइट गर्ने संस्थाको एकदमै हेडलाई प्रेरित भन्ने चलन छ होइन। अनि त्यहाँदेखि चाहिँ धेरै कतिजना पास्टरले चिन्दैनन् प्रेरितको वरदान, यो मान्छेको जीवनमा प्रेरितको वरदान छ भनेर चिन्दैन, अनि त्यहाँदेखि प्रेरित छैन भनेर भन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो कुराहरूमा गहन अध्ययन नभएको कारणले गर्दाखेरि, अनुभव नभएको कारणले गर्दाखेरि हेर्नुहोस् यी सबै कुराहरू अहिले कन्फ्युजनमा आएको छ। त्यसकारण प्रोफेटिक अगमबाणीय हामी सबैले परमेश्वरको आवाज सुन्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर तपाईँले एउटा चित्र देख्न सक्नुहुन्छ, हेब्रोन कम्युनिटी। मैले यहाँनिर हाम्रो चर्चको एउटा हाम्रो कम्युनिटीको यहाँ मैले लोगो राखेको छु। येशू ख्रिस्टको प्याटर्न तपाईँले हेर्नुहोस्। हेर्नुहोस्, येशू ख्रिस्ट यसरी चल्नुहुन्थ्यो पृथ्वीमा। The voice of God is the foundation of our existence. हेर्नुहोस्, येशू ख्रिस्ट, येशूले 19मा यहाँनिर लेखेको छ होइन, यूहन्ना 5:19 येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, गर्न नसक्ने होइन। येशू ख्रिस्ट सृष्टिकर्ता हो, उहाँले सबै पृथ्वी बनाउनु भयो, उहाँले चाहनुभयो भने गर्न सक्नुहुन्छ। तर यहाँ भन्नुभएको चाहिँ पुत्र आफैले केही गर्न सक्दैन, म केही गर्दिनँ, चाहेर पनि म गर्न सक्दिनँ भन्न खोजेको होइन, उहाँले सक्नुहुन्छ तर म गर्दिनँ भनेर भन्नुभएको। तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्रै गर्छ। हेर्नुहोस्, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गर्नुभएका सबै कामहरू पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिनीहरू आश्चर्यचकित हुनेछ। हेर्नुहोस् त, येशूले पृथ्वीमा हुँदाखेरि गर्न सक्नुहुन्थ्यो, उहाँले हिलिङहरू, मिराकल्सहरू सबै कुराहरू आफ्नै इच्छामा गर्न सक्नुहुन्थ्यो, किनभने उहाँ सेकेन्ड पर्सन अफ ट्रिनिटी हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, अनि उहाँले गर्न सक्नुहुन्थ्यो। बाइबलले भन्छ सारा सृष्टि उहाँको वचनद्वारा सृष्टि भयो, त्यो वचन चाहिँ येशू हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। पिताको अधीनतामा, सब्जेक्सनमा बस्नुभयो। अनि उहाँले भन्नुभयो, जे जे पिताले गरेको देख्छु, मलाई बोल्नुहुन्छ, मलाई भन्नुहुन्छ, म देख्छु, त्यही त्यही कुराहरू मात्र म यहाँ पृथ्वीमा गर्छु भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ येशू ख्रिस्ट आफै उहाँ चाहिँ प्रोफेट पनि हुनुहुन्थ्यो, अगमवक्ता पनि हुनुहुन्थ्यो। अगमवक्ताको वरदान उहाँसँग थियो, प्रेरितको वरदान, पाँचवटै वरदान उहाँसँग थियो। उहाँ अगमवक्ता हुनुहुन्थ्यो, उहाँ प्रोफेटिक हुनुहुन्थ्यो। अनि उहाँले हरेक कुराहरू गर्दाखेरि चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि the voice of God is the foundation of our existence. हेर्नुहोस्, उहाँले खाँदाखेरि, रुँदाखेरि, उहाँ हिँड्दाखेरि, उहाँले मिराकल्स गर्दाखेरि, सबै कुराहरू गर्दाखेरि उहाँले परमेश्वरले गरेको देख्नुहुन्थ्यो, आवाज सुन्नुहुन्थ्यो, परमेश्वरबाट सुन्नुहुन्थ्यो, अनि त्यही कुराहरू मात्रै गर्नुहुन्थ्यो। उहाँको अस्तित्वको मुख्य आधार, फाउन्डेसन नै भोइस अफ गड, परमेश्वरको इच्छा, will of God थियो त्यहाँनिर। हेर्नुहोस्, अनि येशूले त्यो उदाहरण तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मेरो फाउन्डेसन, हाम्रो जीवनको फाउन्डेसन, सेवकाईको फाउन्डेसन, हाम्रो लिडरसिपको फाउन्डेसन, हाम्रो जब, बिजनेस, सबै कुराको फाउन्डेसन चाहिँ भोइस अफ गड, प्रोफेटिक हरेकजना हुनुपर्छ। हेर्नुहोस्, अनि मात्र तपाईँ र मैले पृथ्वीमा सफल किसिमले तपाईँ र मैले जीवन यापन गर्न सक्छौँ। एकुरेट किसिमले स्वर्गको नमुना जस्तो तपाईँ र मैले जीवन यहाँनिर पृथ्वीमा जिउन सक्छौँ। हेर्नुहोस्, we only act when God talks. जब परमेश्वर बोल्नुहुन्छ अनि मात्र हामी सेवकाई गर्छौँ। हेर्नुहोस्, अनि मात्र हामी अगमबाणी गर्छौँ जब परमेश्वर बोल्नुहुन्छ। जब परमेश्वर बोल्नुहुन्छ अनि मात्र हामी चर्च स्थापना गर्छौँ, हिलिङ गर्छौँ, मिराकल्स गर्छौँ, टिचिङ गर्छौँ, हरेक हरेक कुराहरू जब परमेश्वर बोल्नुहुन्छ, देखाउनुहुन्छ अनि मात्र हामी गर्छौँ, गर्नुपर्छ। भोइस अफ गड, परमेश्वरको आवाज, येशू जस्तै foundation of our existence. Prophetic, साँचो प्रोफेटिक भनेको त्यो हो। हेर्नुहोस्, साँचो प्रोफेटिक भनेको त्यो। आज धेरै अगमवक्ताहरू अगमवाणी गरिदिनु पर्ने भएको कारणले गर्दाखेरि, एउटा मान्छेको डिमान्डको कारणले गर्दाखेरि अगमवक्ता भएर चाहिँ गइसके पछाडि वचन सिकाउनु सबैभन्दा पहिलो काम हो, उसको निर्माण गर्ने सबैभन्दा पहिलो काम हो। तर अहिले के भएको छ भन्दाखेरि केही कुरा देखिदिनै पर्ने हुन्छ, अनि पवित्र आत्माले नदेखाए तापनि, नभने तापनि बोलिदिनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अगमवक्ताहरू, अगमवक्ताको सेवकाई अहिले ठुलो प्रब्लममा गइराखेको कारण चाहिँ त्यो। हेर्नुहोस्, प्रोफेटिक भनेको चाहिँ त्यही भएर पावलले हरेकले अगमबाणी गरेको म चाहन्छु भनेको छ। हेर्नुहोस्, हरेकले परमेश्वरको आवाजलाई सुन्न सक्छ। प्रोफेटिक, सबैजना अगमवक्ता प्रोफेट हुन सक्दैन। मण्डलीमा केहीलाई मात्र परमेश्वरले प्रोफेट, अगमवक्ताको वरदान, एनोइन्टिङ दिनुभएको छ, तर सबै प्रोफेटिक हुनुपर्छ। प्रोफेटिक भनेको चाहिँ येशू जस्तो हरेक कुराहरू पिताले देखाएपछि, सुनेपछि, परमेश्वरको आवाज आएपछि मात्र उसले गर्थ्यो। त्यही प्रकारको जीवन जिउनु चाहिँ प्रोफेटिक हुनु हो। अगमबाणी गर्दै हिँड्नु कुद्नु मात्रै प्रोफेटिक होइन। तपाईँ र मैले सुनेर त्यस अनुसारले गर्नुपर्छ। आज कति प्रेरितहरूले, अगमवक्ताले, पास्टर, टिचर, इभान्जलिस्टले चाहिँ भोइस अफ गडलाई हाम्रो फाउन्डेसन अफ एक्जिस्टेन्स बनाएका छौँ, होइन? धेरै जसो अगमवक्ताहरू त त्यत्तिकै महिमा लुट्नका लागि, होइन, त्यत्तिकै रुपियाँ पैसाको लागि, महिमा लुट्नका लागि, विभिन्न कुराको लागि परमेश्वरको पवित्र आत्माले नजा भने तापनि, नबोल भने तापनि बोलिराखेकाहरू हुन्छन्। हेर्नुहोस्, धेरै समस्या, धेरै सेवकहरू, जहाँनिर डिमान्डहरू छ, जहाँनिर चाहिँ निडहरू छ, हामी निडको कारणले गर्दाखेरि ड्रिभन हुँदैनौँ। परमेश्वरले जब हामीलाई भन्नुहुन्छ अनि मात्रै जान्छौँ, निडको कारणले गर्दाखेरि होइन। पावल एसियामा जान चाह्यो, निड थियो त्यहाँनिर, मान्छेहरू बाँच्नु पर्थ्यो, तर पवित्र आत्माले रोक्नुभयो, ऊ एसियामा गएन। त्यो बेलामा ऊ म्यासेडोनियामा, युरोपमा गयो। हेर्नुहोस्, हामी निड ड्रिभन होइन, हामी चाहिँ परमेश्वरको भोइसबाट ड्रिभन हुनुपर्छ। हेर्नुहोस्, धेरै जसो इभान्जलिस्टहरू, पास्टरहरू चाहिँ निड ड्रिभन हुन्छ। उनीहरूले मान्छेलाई माया गरेको हुन्छ, मान्छेको बढी माया हुन्छ उनीहरूलाई, अनि जहाँनिर मान्छेलाई निड देख्छ अनि उनीहरू उतै जान खोज्छन्, परमेश्वरले नजा भने तापनि। हेर्नुहोस्, तर भोइस अफ गड, परमेश्वरको आवाज, परमेश्वरको इच्छा, will of God is our foundation of our existence. के हो तपाईँ र मैले बनाउन सक्छौँ? के तपाईँ र म हरेक प्रोफेट नभए पनि प्रोफेटिक बन्न सक्छौँ? परमेश्वरको आवाजलाई हाम्रो जीवनमा एक्जिस्टेन्स, म जिउँछु, म अस्तित्व राख्छु पृथ्वीमा, म खान्छु, म पिउँछु, म सेवकाई गर्छु, हरेक कुराहरू गर्छु, म मण्डली स्थापना गर्छु, हरेक हरेक कुराहरू गर्छु, परमेश्वरको आवाजको कारणले गर्दाखेरि मात्रै गर्छु।
We only act, जब हामीले काम गर्छौँ, सेवकै गर्छौँ, when God talks, जब परमेश्वर बोल्नुहुन्छ, उहाँको माउथबाट उहाँले रिलिज गर्नुहुन्छ, अनि मात्र हामी काम गर्छौँ यहाँनिर हेर्नुहोस्। अनि यो हुनु भनेको चाहिँ प्रोफेटिक हो, हेर्नुहोस्, अगमबाणी हो यो हुनु भनेको चाहिँ। आज हामीले अगमवक्ताको सेवकलाई के छ, अगमबाणीको आवाज त्यो ऊ जस्तो तन्त्र मन्त्र जस्तो त होइन, त्यो के अरे जोखाना हेर्ने जस्तो चाहिँ लिइराखेका हुन्छौँ, के हुन्छ कसो हुन्छ भनेर, अनि हामी गर्न तयार हुँदैन। त्यो प्रोफेटिक होइन, त्यो हाम्रो पुरानो हिन्दुत्वमा हुँदाखेरिको छाप हो त्यो। हेर्नुहोस्, परमेश्वर त्यसरी काम गर्नुहुन्न। प्रोफेटिक हुनु भनेको चाहिँ, अगमबाणी हुनु भनेको चाहिँ जब परमेश्वरको आवाजलाई हामी सुन्छौँ, जब परमेश्वर बोल्नुहुन्छ अनि मात्रै हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, चाहे तपाईँ विश्वासी हुनुहोस्, चाहे तपाईँ प्रेरित हुनुहोस्, पास्टर अगमवक्ता नै किन नहुनुहोस्, धेरै अगमवक्ताहरूको टेस्ट यहाँनिर छ। हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा यो छ। The voice of God is the foundation of our existence. के हामी बनाउन सक्छौँ? येशूले जस्तै पुत्रले केही गर्न सक्दैन, म केही गर्न सक्दिनँ। जब परमेश्वरको पवित्र आत्माले मलाई बोल्नुहुन्छ, परमेश्वरको वचनले कन्फर्म गर्छ, लिडर्सले कन्फर्म गर्छ, स्योर हुन्छु म, अनि म अगाडि बढ्छु, सेवकै गर्छु, चर्च प्लान्ट गर्छु, हरेक हरेक सेवकै म घरमा सबै कुराहरू म गर्छु। जब परमेश्वर मसँग बोल्नुहुन्छ अनि मात्र म अगाडि बढ्छु। निडको कारणले गर्दाखेरि होइन, तर परमेश्वरको आवाज र परमेश्वरले बोलेपछि मात्र म अगाडि बढ्छु। तपाईँ र मैले भन्न सक्छौँ प्रोफेटिक अगमबाणी हुनु भनेको चाहिँ यो हो। हेर्नुहोस्, अगमबाणी हुनु भनेको चाहिँ we only act when God talks. जब परमेश्वर बोल्नुहुन्छ, जब परमेश्वरले हेब्रोन कम्युनिटी भनेर भन्नुभयो, अनि त्यहाँदेखि हामीले सुरुवात गऱ्यौँ हेब्रोन कम्युनिटी अब हङकङमा हुनुपर्छ भनेर। परमेश्वरले जब भन्नुभयो, जब बोल्नुभयो, हेर्नुहोस् 2016 सालमा उहाँको दास एउटा प्रोफेट, एकजना प्रभुको दास आएर बोल्नुभएको थियो हेब्रोन कम्युनिटी। त्यो बेलामा कतिपल्ट हामीलाई गाह्रो पर्यो, कतिजनालाई बुझ्न गाह्रो पर्यो, कतिजनालाई एक ठाउँमा आउन गाह्रो पर्यो, होइन? तर हामीले कोसिस गऱ्यौँ हामीले त्यो बेलामा, किन भन्दाखेरि त्यहाँनिर परमेश्वरको भोइस थियो, त्यहाँनिर परमेश्वरको आवाज थियो, अनि हामी त्यो दिशामा अगाडि बढ्यौँ। हेर्नुहोस्, अनि परमेश्वरले काम गर्नु। We only act when God talks. परमेश्वरले एल गिबोर, एल बेथेल, येशुआ एराइज भनेर परमेश्वरले जब भन्नुहुन्छ, जहाँ जहाँ पवित्र आत्माले कन्फर्म गर्नुहुन्छ, देखाउनुहुन्छ, अनि हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, आजकल त विभिन्न प्रकारको फेसनहरू छ जुममा, होइन, जता पनि वक्ता भएर हिँड्नेहरू छ। ठिकै छ, त्यो राम्रो छ, टिचरको सेवकै हो, त्यो राम्रै छ, होइन? टिचरहरू, पास्टरहरू, इभेन्जलिस्ट जान सक्छन्, त्यसलाई मैले विरोध गर्ने कुराहरू आउँदैन। तर परमेश्वरको भोइसले, परमेश्वरको आवाजले, परमेश्वरको इच्छाले तपाईँ र म अगाडि बढ्नुपर्छ। परमेश्वरले जब हामीले यहाँ हङकङमा मन्ना फाइनेन्स, हेब्रोनाइट इन्टरनेसनल अथवा हामीले नेपालमा सुरु गऱ्यौँ, जब परमेश्वरले हामीलाई गर भनेर अगुवाई गर्नुभयो, कन्फर्म गऱ्यौँ, अनि हामीले गऱ्यौँ। हेर्नुहोस्, एउटा ठुलो बिजनेस गरेर नेपालको विनोद चौधरी हुनका लागि होइन, हङकङको लिकासिङ हुनका लागि होइन, बिल गेट्स जस्तो हुनका लागि होइन, परमेश्वरलाई थाहा छ किन मन्ना फाइनेन्स खोल सुरु गर भन्नुभयो, किन हेब्रोनाइट इन्टरनेसनल नेपालमा सुरु गर भनेर भन्नुभयो। त्यो परमेश्वरलाई थाहा छ। हाम्रो काम भनेको इमान्दार मात्रै हुने हो, आज्ञाकारी मात्रै हुने हो। किन भन्दाखेरि the voice of God is the foundation of our existence. हेर्नुहोस्, तपाईँ र मैले माने पनि नमाने पनि वन्स परमेश्वरले बोल्नुभयो भनेर कन्फर्म भइसके पछाडि हामी रुपियाँ पैसाको लालचको कारणले गर्दाखेरि होइन, बिल गेट्स हुनलाई होइन, विनोद चौधरीलाई होइन, परमेश्वरले सुरु गर, त्यो उहाँलाई थाहा छ किन हो। अनि त्यहाँदेखि हामी अगाडि बढ्यौँ। हेर्नुहोस्, यो सफल भए पनि ठिकै छ, नभए पनि ठिकै छ, हामीलाई मतलब छैन। एक छाक खान पुग्यो, लाउन पुग्यो भने हामीलाई केही फरक छैन, तर परमेश्वरले गर भनेपछि हामी गर्छौँ। हेर्नुहोस्, हरेक कुराहरू मैले एउटा उदाहरणको रूपमा मैले तपाईँलाई देखाउँदैछु। तपाईँको जीवनमा पनि परमेश्वरले व्यक्तिगत रूपमा भनेको हुन सक्छ। हेर्नुहोस्, यो एउटा कम्युनिटी लेभलमा, एउटा मण्डलीको क्षेत्रमा, एउटा कम्युनिटीको क्षेत्रमा, एउटा कर्पोरेट क्षेत्रमा म तपाईँलाई बोल्दैछु। हेर्नुहोस्, परमेश्वरले नभनेसम्म हामी कुनै पनि सेवकमा अगाडि बढ्दैनौँ। हेर्नुहोस्, कुनै पनि कुरामा अगाडि बढ्दैनौँ, त्यहाँ जुन जसोसुकै कुराहरू होस्, जतिसुकै महिमा होस्, हामी अगाडि बढ्दैनौँ। जब परमेश्वर, when we only act when God talks, हरेक कुराहरू गर्छौँ हामी परमेश्वरको भोइसको कारणले गर्दाखेरि गर्छौँ। हेर्नुहोस्, मान्छेले अनि हामीलाई विभिन्न आइडियाहरू दिएर, विभिन्न योजनाहरू बनाएर, होइन, विभिन्न लोभ लालच देखाएर हामी कुनै पनि सेवकै, बिजनेस अथवा हाम्रो प्रोफेसन केही कुरा पनि गर्दैनौँ। When God talks, We act. किनभने परमेश्वरको भोइस, हामी प्रोफेटिक हुनुपर्छ हरेकजना। परमेश्वरको आवाज चाहिँ हाम्रो फाउन्डेसन अफ our existence हुनुपर्दछ। हेर्नुहोस्, साँचो प्रोफेटिक, रियल प्रोफेटिक भनेको त्यो। परमेश्वरले यही कुराहरू गर्नको लागि प्रोफेट्सहरूलाई, प्रेरितहरूलाई मण्डलीमा खडा गर्दै हुनुहुन्छ। किन भन्दाखेरि आज मण्डलीलाई थाहा छैन, विश्वासीहरू एकदमै म्याच्योर छैन, उनीहरूलाई कसरी परमेश्वरको आवाज छुट्याउने थाहा छैन। परमेश्वर चाहनुहुन्छ हरेक उहाँको भेडाहरू म्याच्योर भएर आफैले परमेश्वरको आवाज सुनेर परमेश्वरको इच्छा अनुसार हिँडेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर त परमेश्वरले प्रेरितहरूलाई, अगमवक्ताको अभिषेकलाई नेपाली जगतमा एकदमै प्रशस्त मात्रामा अहिले खन्याउँदै हुनुहुन्छ। परमेश्वरको उद्देश्य चाहिँ त्यो हो। हेर्नुहोस्, अगमवक्ताको ट्याग भिरेर चाहिँ होइन, प्रोफेट फल्ना फल्ना, अहिले त पापा भन्ने चलन छ। हेर्नुहोस्, पापा प्रोफेट अरे, पापा अपोस्टल अरे, पापा के अरे पास्टर रेभरेन्ड whatever होइन। विशेष गरेर यो अफ्रिकनहरूले चाहिँ प्रोफेटहरूलाई पापा भन्ने चलन छ, त्यो फेसन आएको। हेर्नुहोस्, पापा अरे होइन, बाउ अरे, पापा अरे। पास्टर बा भनेको त अब नेपाली जगतमा सुनिराखेको, उता अफ्रिकातिर चाहिँ पापा भन्दो रहेछ प्रोफेटहरूलाई, प्रोफेट पापा। अनि के को पापा भने त प्रोफेट भएकोले गर्दाखेरि पापा अरे। हेर्नुहोस्, आज नेपाली जगतमा धेरै पापाहरू भइरहेछन्, निस्किरहेछन्। हेर्नुहोस्, तर परमेश्वरको उद्देश्य यदि तपाईँलाई प्रोफेटिक अफिसमा खडा गर्दै हुनुहुन्छ भने, त्यो एनोइन्टिङ दिनुभएको छ भने, परमेश्वर चाहनुहुन्छ हरेक विश्वासीहरू प्रोफेटिक भएको परमेश्वरको आवाज सुनेको चाहनुहुन्छ। तपाईँको वरदानको इम्पार्टेसनको कारणले गर्दाखेरि हेर्नुहोस्, परमेश्वरको योजना थियो। The voice of God is the foundation of our existence. हामी जिउँछौँ पृथ्वीमा भोइस अफ गडको कारणले गर्दाखेरि। मान्छेको आवाजले, सिद्धान्तले, मान्छेको फिलोसफीले, मान्छेको विचारले होइन, मान्छेको इच्छाले, योजनाले, मान्छेको एजुकेसन सिस्टमले, विभिन्न कारणले गर्दाखेरि हामी जिउँदैनौँ पृथ्वीमा। फिलोसफीले गर्दाखेरि, दर्शनको कारणले गर्दाखेरि जिउँदैनौँ। राजनीतिक विचारले, दर्शनको कारणले गर्दाखेरि हामी पृथ्वीमा जिउँदैनौँ। हामी जिउँछौँ एउटा येशूलाई चिनेको मान्छेले जिउँछ। किन भन्दाखेरि परमेश्वरले जे भन्नुहुन्छ, जे बोल्नुहुन्छ, त्यो अनुसार उसले गर्छ, त्यस अनुसार जिउँछ, त्यस अनुसार ऊ चाहिँ पृथ्वीमा जिराखेको हुन्छ। हाम्रो मुख्य आधार, फाउन्डेसन नै तपाईँ र मैले सास फेरेका छौँ भने त्यो चाहिँ परमेश्वरको इच्छाको लागि हो। The voice of God, परमेश्वरको आवाजको लागि हो। साँचो प्रोफेटिक चाहिँ त्यो हो। हेर्नुहोस्, आज परमेश्वरले हरेक लिडर्सहरूलाई, हरेक विश्वासीलाई प्रोफेटिक भएको चाहनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हरेक प्रोफेटिक, हरेकले परमेश्वरको आवाज सुन्नेको चाहनुहुन्छ। हेर्नुहोस्, यहाँ तपाईँले हेर्नुहोस्, एउटा व्यक्ति, एउटा प्रोफेटको जीवनमा जब उसले अगमबाणी बोल्छ, देख्छ, के हुन्छ, यो मैले तपाईँलाई एउटा चित्रमा राखिदिएको छु। गड माथि परमेश्वर यहाँ तपाईँले देख्नुहुन्छ। यहाँ परमेश्वरले जब बोल्नुहुन्छ, हिब्रू भाषामा नाताफ, यसको बारेमा म तपाईँलाई भरे व्याख्या गर्छु। नाताफ, ड्रप्स अफ रेन, रेभुलेसनहरू, प्रकाशहरू, हेर्नुहोस् है, रेभुलेसनहरू, प्रकाशहरू जब अगमवक्ताले आत्मिक दुनियाँमा देख्छ, जब प्रेरितले आत्मिक दुनियाँमा देख्छ, जब अरू विश्वासीले अगुवाले आत्मिक दुनियाँ देख्छ, विशेष गरेर अगमवक्ताले अनि प्रेरितहरूले पनि, अलमोस्ट अगमवक्ता र प्रेरित उस्तै उस्तै हुन्छ। अगमवक्ताले अलिकति बढी ज्यादा आत्मिक दुनियाँमा सेन्सिटिभ हुन्छ, प्रेरितहरूसँग चाहिँ बिल्डिङ क्षमता हुन्छ। त्यस कारणले उनीहरू पठाइएका कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रेरितहरू हो। हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई म भन्छु, एन्टियोकको मण्डलीमा अगमवक्ता र शिक्षकले पास्टरिङ गरेको थियो अथवा एल्डरको काम गरेको थियो। त्यसको मतलब बर्नबास अगमवक्ता थियो, त्यहाँ अर्को एउटा सिमियोन भन्ने नि सायद अगमवक्ता थियो होला। पावल शिक्षक थियो, अगाडि ऊ प्रचारक र शिक्षक थियो। उनीहरूले पास्टरिङ अथवा उनीहरूले एल्डरिङ गरेर बसेको थियो एन्टियोकको मण्डली। जब पवित्र आत्माले बोल्नुभयो एन्टियोकको मण्डलीमा, मेरो लागि बर्नबास र पावललाई छुट्याऊ भनेर भनिसके पछाडि हात राखेर पठाइए पवित्र आत्माद्वारा, अनि उनीहरूलाई एपोस्टल भन्न थालियो, प्रेरित भन्न थालियो। हेर्नुहोस्, त्यही बर्नबास अगमवक्ता, उसको अगमवक्ताको वरदान हराएको छैन, ती छ। तर जब ऊ पवित्र आत्माद्वारा पठाइयो उसलाई प्रेरित भनियो। त्यही शिक्षक पावल, प्रचारक पावल, अनि जुन चाहिँ के अरे उसको वरदान त्यहीँनिर छ, हराएको छैन। जब उसलाई पठाइयो अनि उसलाई प्रेरित एपोस्टलस भनेर भनियो। हेर्नुहोस्, यो एउटा डाइमेन्सनको बारेमा हामीले तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले अब जब देख्नुहुन्छ, जब अगमवक्ताको जीवन, अगमवक्ताको कुरा गरेको कारणले गर्दाखेरि जब अगमवक्ताले यहाँनिर माथि स्वर्गबाट परमेश्वर बोल्नुहुन्छ, ड्रप्स अफ रेन जस्तो होइन, पानी पर्दाखेरि जसरी जुन प्रकारले पानी पर्दाखेरि आउँछ उसको जीवनमा अगमबाणीहरू, उसको जीवनमा परमेश्वरको आवाजहरू, देख्ने कुराहरू, भिजनहरू, रेभुलेसनहरू अनि आवाजहरू भित्र उभित्र सबै कुराहरू चाहिँ उसको जीवनमा ड्रप्स अफ रेन, नताफ, यसलाई हिब्रू भाषामा नताफ भनेर भन्छ। अनि रो अथवा चाजा भनेर चाहिँ सी अथवा पर्सिभ, जब परमेश्वरले प्रकाश पठाउनुहुन्छ, अगमबाणी पठाउनुहुन्छ, वचन पठाउनुहुन्छ कसैको लागि, त्यो चाहिँ ड्रप्स अफ रेन, पानी परेको जस्तो हुन्छ। अनि उसले आत्मामा देख्न सुरु गर्छ, पर्सिभ गर्न थाहा पाउन सुरु गर्छ, त्यसलाई रोई र चाजाज भनेर भन्छ। हेर्नुहोस्, अनि जब उसले त्यो देख्न सुरु गर्छ, पर्सिभ गर्छ, थाहा पाउँछ, ए परमेश्वरले त यो पो देखाएको रहेछ, ए परमेश्वरले त यो पो भन्दै रहेछ, ए यो परमेश्वरले यो गर्दै हुनुहुन्छ भनेर उसले चाहिँ त्यो चाहिँ वर्षा माथि वृष्टि हुँदाखेरि जसरी स्वर्गबाट आउँछ त्यसरी आउँछ। अनि उसले चाहिँ उसको अगमवक्ताको वरदानको कारणले गर्दाखेरि उसले चाहिँ रोई अथवा चाजा देख्न सुरु गर्छ, थाहा पाउन सुरु गर्छ, उसले महसुस गर्न थाल्छ। अनि थाल्दै बित्तिकै उसको हृदयमा चाहिँ मासा हुन्छ, बर्डन हुन्छ, ऊ भित्र चाहिँ एकदमै ज्यादा बोझ आउँछ, बर्डन आउँछ, पीडाहरू आउँछ, कहिलेकाहीँ नबोली बोल्नै के अरे बस्नै सक्दैन। यर्मियाले भन्छ जब म चुप बसेँ, अथवा भजन संहिताकारले भन्छ जब म चुप बसेँ मेरो हड्डी नै त्यतिखेर चाहिँ अनि के अरे हड्डीमा प्रब्लम भयो अथवा गल्यो भनेर त्यहाँनिर भनेको छ। त्यो बर्डन हो त्यो भित्र। जब परमेश्वरले तपाईँ र म भित्र वचन पठाउनुहुन्छ, भिजन पठाउनुहुन्छ, दर्शन पठाउनुहुन्छ, अनि जब तपाईँ र मैले देख्न सुरु गर्छौँ, हामी भित्र उकुस मुकुस हुन्छ, बेलुन फुलेको जस्तो हुन्छ। अनि जबसम्म त्यसलाई चाहिँ नाबा गर्दैनौँ, नाबा बबल गर्दैनौँ, त्यहाँभित्र बबल अप हुन्छ, त्यहाँनिर उम्लिने कुराहरू हुन्छ। अनि एउटा अगमवक्ताको जीवनमा, एउटा प्रेरितको जीवनमा, एउटा अगुवाको जीवनमा, अनि जब उसले त्यसलाई बोल्न सुरु गर्छ, घोषणा गर्न सुरु गर्छ, उसले अगमबाणी गर्न सुरु गर्छ, त्यसलाई प्रकट गर्न थाल्छ, त्यसलाई चाहिँ नाबा भनेर भन्छ, नाबा भनेर भन्छ। उसले बोल्न थाल्छ। अनि जति ऊ बोल्न थाल्छ, उसले घोषणा गर्न थाल्छ, देखेको कुराहरू बताउन थाल्छ, ऊ भित्रको बर्डन चाहिँ बिस्तारै निस्केर जान्छ, बेलुन फुटेको जस्तो हुन्छ, बिस्तारै बिस्तारै ऊ भित्रको वरदान चाहिँ के अरे बर्डन चाहिँ निस्केर जान्छ। एउटा व्यक्तिको जीवनमा, एउटा प्रेरित अगुवा अगमवक्ताको जीवनमा परमेश्वरले बोल्दाखेरि चाहिँ ऊ भित्रको टेक्नोलोजी चाहिँ यस्तो हुन्छ, ऊ भित्रको सिस्टम चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँले ड्रिममा देख्नुभयो अथवा तपाईँसँग परमेश्वरले ड्रिममा बोल्नुभयो, भिजनमा बोल्नुभयो, प्रोफेटिक वर्डद्वारा बोल्नुभयो, सबै कुराहरू बोल्दाखेरि चाहिँ यी कुराहरू हुन्छ। हेर्नुहोस्, यो एकजना प्रभुको दासले खिचेर पठाउनु भएको थियो धेरै वर्ष अगाडि, के अरे फेसबुकमा मैले देखेँ, अनि यसलाई मैले राखेको छु बुझाउनका लागि धेरै सहिलो छ। हेर्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ विभिन्न माध्यमबाट, तपाईँको जीवनमा के हुन्छ भन्दाखेरि यही कुराहरू हुन्छ। नताफ, रोई, चाजा, नाबा, मासा, बर्डन, यी कुराहरू तपाईँको जीवनमा चाहिँ हुँदछ। यूहन्ना 12:49 यो कुराहरू हामी देख्दछौँ यहाँनिर, होइन? अनि एउटा अगमवक्ताले के के गर्छ भन्ने कुराहरू यहाँनिर देख्छ। प्रोफेट्सले सियर्स देख्छ, चेतावनी दिन्छ, गार्ड गर्छ, प्रोटेक्ट गर्छ, प्रार्थना गर्छ, छुट्याउने काम गर्छ, आत्मा छुट्याउने काम गर्छ, अनि हृदयलाई फर्काएर येशूमा ल्याउने काम गर्छ, होइन? अनि छुटकारा, ब्रिङ डिलिभरेन्स भन्छ, छुटकारा ल्याउँछ, अनि सपना देख्छ, भिजनहरू देख्छ, रुट आउट भनेको उखाल्ने, भत्काउने काम गर्छ, पुल डाउन भत्काउने काम गर्छ, निर्माण गर्ने काम गर्छ, प्लान्ट रोप्ने काम गर्छ, पानी हाल्ने काम गर्छ, सहायता गर्ने काम गर्छ। अनि प्रोस्पेरिटी भनेको जब अगमवक्ताले बोल्छ त्यो मान्छेहरूको जीवनमा आशिष आउन सुरु गर्छ, प्रोस्पेरिटी आउन थाल्छ, ब्रिङ रेभुलेसन, प्रकाश ल्याउँछ। हेट इन्जस्टिस भनेको जब जब पाप देख्छ अनि एउटा साँचो अगमवक्ताले घृणा गर्न थाल्छ, पापलाई घृणा गर्छ, पापलाई प्रेम गर्छ, होइन? हेट हिपोक्रेसी भनेको चाहिँ एकदमै हिपोक्रेट मान्छेहरू हुन्छ नि, भित्र एउटा हृदयमा एउटा हुन्छ, बाहिर मुखले अर्को बोलेका हिपोक्रेटहरू हुन्छन्, होइन? त्यस्ताहरूलाई चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि घृणा गर्ने कामहरू एउटा अगमवक्ताले गर्छ। हेर्नुहोस्, सियर, दर्शी, अगमवक्तालाई पुरानो करारमा दर्शी भनेर भनिन्थ्यो। दर्शी, सियर, रोई, अघि तपाईँले हेर्नुभयो सी देख्ने, रोई टु सी, होइन? इजरायलमा त्यहाँ हामीले देख्दछौँ पहिलो सामुएल 9:9 हामी के देख्छौँ भन्दाखेरि ल त्यो बेलामा सियरकोमा, दर्शीकोमा जाउँ, होइन, दर्शीकोमा जाउँ भन्ने चलन थियो। अगमवक्ता भनेर ग्रिक भाषामा चाहिँ सियर रा भनेर, होइन, अथवा रोई भनेर, रा भनेर भन्छ, दर्शी भनेर भनिने चलन थियो त्यहाँनिर। सियर, त्यो बेलामा सामुएलभन्दा अगाडिको समयमा हैन, त्यो बेलामा अनि इजरायलमा चाहिँ उनीहरूलाई चाहिँ रोई अथवा उनीहरूलाई सियर, दर्शी भनेर भनिन्थ्यो हैन, जसलाई चाहिँ पछि गएर चाहिँ प्रोफेट, अगमवक्ता। यो चाहिँ प्रोफेट भन्ने शब्द चाहिँ ग्रिक शब्दबाट प्रोफेटियो भन्ने प्रोफेटेस, प्रोफेटियो भन्नेबाट आएको कारणले गर्दाखेरि इङ्ग्लिसमा प्रोफेट भएको छ। पहिलो सामुएल 9:9 चाहिँ त्यहाँनिर चाहिँ हैन सावलले दर्शीकोमा जाउँ, सियरकोमा जाउँ, रौकोमा जाउँ, राकोमा जाउँ भनेर त्यहाँनिर भनेको छ। पुरानो करारमा दर्शी भनेर भनिन्थ्यो। अघि तपाईँले यहाँनिर चित्रमा देख्नुभयो यहाँनिर हैन, रो टु सी, चाजा टु पर्सिभ, त्यो काम गर्छ उनीहरूले चाहिँ। नाभी, अनि अर्को शब्दमा चाहिँ नाभी, नाबा हैन, इन्सपायर, अगमबाणी बोल्नु, इन्सपायर, पवित्र आत्माको प्रेरणाबाट बोल्नु नाबा हैन, सियर अथवा रोई अथवा नाभी पनि भनेर भन्ने चलन थियो अगमवक्ताहरूलाई हैन। प्रोफेसर सियर्स, अनि उनीहरूसँग चाहिँ ईश्वरीय क्षमता हुन्छ, उनीहरूले चाहिँ अलौकिक कुराहरू, अदृश्य कुराहरू, स्वर्गका कुराहरू, आत्मिक कुराहरू, अनि उनले के अरे बितेका कुराहरू, अनि अहिले भइराखेको कुराहरू, पछि भविष्यमा हुने सबै कुराहरू, परमेश्वरको इच्छाहरू चाहिँ उनीहरूले चाहिँ देख्न सुरु गर्छ, उनीहरूले चाहिँ बोल्न सुरु गर्छ, अगमबाणी गर्न सुरु गर्छ, जसलाई चाहिँ हिब्रू भाषामा नाभी भनेर भनिन्छ हैन। प्रोफेट अथवा इन्सपायर्ड म्यान, अभिषिक्त मान्छे अथवा इन्सपायर गरेको मान्छे भनेर चाहिँ भनेको छ। नाबा, नाबा भन्ने चाहिँ शब्द चाहिँ के हो भन्दाखेरि टु प्रोफेसी, घोषणा गर्नु हैन, उसले अगमबाणी गर्नु, बबल अप भनेर भन्छ। एकदमै हृदयमा चाहिँ बुडुडुडुडुडु जब त्यो भित्र आत्माको कुराहरू चाहिँ एकदमै बबल अप, बबल अप, बबल up भएर आउँछ हैन। नाबा भन्ने शब्द चाहिँ त्यहाँबाट आएको। गस्फोर्ट भनेको चाहिँ जब त्यो पानीको ट्याङ्कीलाई, पानीको पाइपलाई हामी खोल्छौँ, त्यहाँबाट एकदमै फुस्स गरेर चाहिँ पानी जान्छ, गस्फोर्ट हैन। नाबा यो शब्दको अर्थ चाहिँ टु पोर फोर्थ भनेको चाहिँ पोखिनु भनेर भन्छ हैन। अनि यो चाहिँ पुरानो करारमा 424 पल्ट लेखिएको छ भनेर भन्छ हेर्नुहोस्। अनि कहिलेकाहीँ कतिजना अगमवक्ताहरू जब अगमबाणी गर्न सुरु गर्छन्, परमेश्वरको मनसाय सुरु गर्छन्, उनीहरूको भित्र हृदयमा चाहिँ एकदमै त्यो पानी उम्लेको जस्तो बबल अप अबल अप आउँछ। कोही चाहिँ एकदमै त्यो पानीको फहरा चाहिँ अगाडि बगेको जस्तो बगेको बगै गर्छ। बिल हामनलाई चाहिँ उसले के भन्थ्यो भन्दाखेरि उसले त्यत्रो साह्रो भिजनहरू, ड्रिमहरू देखेन अरे, उसले चाहिँ आत्मिक दुनियाँ देखेन अरे। तर जब अगमबाणी गर्ने बेलामा चाहिँ उसले मेसिन गन भुटेको जस्तो उसले अगमबाणी गर्थ्यो हेर्नुहोस्, मेसिन गन भुटेको जस्तो होइन। ऊ भित्र चाहिँ एकदमै बबल अप भएर आउँथ्यो, एकदमै बुडुडुडु गरेर पानी उम्लेको जस्तो आउँथ्यो। अनि उसले बोल्दाखेरि चाहिँ मेसिन गन भुटेको जस्तो एकदमै फरर उसले अगमबाणी गर्थ्यो। उसले एउटा पायोनियर हो ऊ चाहिँ अगमवक्ताको। उसले अलमोस्ट 50,000 भन्दा बढी अगमवक्ताले उसले ट्रेन अप गरिसकेको छ अहिले होइन। 2080बाट 70-80बाट अहिलेसम्म अहिले पनि जिउँदो हुनुहुन्छ। धेरै अगमवक्ताको पायोनियर हुनुहुन्छ उहाँ चाहिँ, अगमवक्ताको अनि के अरे मुभमेन्टको पायोनियर उहाँ चाहिँ हुनुहुन्छ हेर्नुहोस्। त्यस कारण नाबा भन्ने शब्दबाट नाबी भन्ने आयो। नाबा भनेको चाहिँ जब जब भित्र आत्मामा चाहिँ यी कुराहरू हुँदछ, बबल अप हुँदछ, गस्पोर हुँदछ, उम्लिने कुराहरू हुँदछ, परमेश्वरले बोल्न थाल्नुहुन्छ, उनीहरूलाई इन्सपायर गर्न थाल्नुहुन्छ, उनीहरूले बोल्न सुरु गर्छन्, अगमबाणी गर्न सुरु गर्छन्, हाम्रो भविष्यको कुरा, भूतको कुरा, वर्तमानको कुराहरू, परमेश्वरका कुरा, आत्मिक दुनियाँहरू बोल्न थाल्छन्, जसलाई चाहिँ नाबी भनेर भनिने चलन छ। नाबी, नाबी अघि तपाईँले यहाँनिर देख्नुभयो होइन, नाबा, नाबा प्रोक्लेम, घोषणा गर्नु भनेर चाहिँ यहाँनिर तपाईँ र मैले देख्यौँ। यहाँनिर चाहिँ एउटा अगमवक्ताको जीवनमा के हुन्छ भन्ने कुराहरू यहाँनिर भनेको छ होइन। The term describe the process that take place in the prophet when the word of the Lord comes forth होइन। जब नाबी अथवा जब यसले चाहिँ नाबा भन्ने शब्दले चाहिँ एउटा अगमवक्ताको जीवनमा जे कुराहरू हुन्छ उसको जीवनमा बबल अप हुने कुराहरू होइन, उम्लेर आउने कुराहरू, अनि परमेश्वरका इन्सपायर कुराहरू, बोलिने कुराहरू होइन, परमेश्वरको इच्छाको कुराहरू, विशेष परिस्थितिको लागि यी सबै कुराहरू चाहिँ जब उसको जीवनमा हुन्छ उसलाई चाहिँ अगमवक्ता अथवा नाबी भनेर चाहिँ पुरानो करारमा भनिने चलन थियो होइन। अनि अर्को चाहिँ नाताफ। नाताफ भनेको चाहिँ अघि तपाईँले देख्नुभयो पानी परेको जस्तो ड्रप होइन, रेन, नाताफ होइन। अनि यो चाहिँ चारपल्ट अगमबाणीको बारेमा पुरानो करारमा भनेको छ। प्रोफेसी अथवा ड्रप भनेर भजन सङ्ग्रह 68:8 चाहिँ ड्रप भनेर इङ्ग्लिस भाषामा लाई भनेको छ, जसलाई चाहिँ हिब्रू भाषामा नाताफ भनेर भनिन्छ होइन। अनि कतिवटा प्रोफेसी, प्रोफेसी, प्रोफेसी भनेर लेखेको छ। मिका 2:6 प्रोफेसी, प्रोफेसी, प्रोफेसी भनेर भनेको छ। त्यसलाई चाहिँ हिब्रू भाषामा नाताफ, नाताफ भनेको चाहिँ माथिबाट पानी परेको जस्तो। सायद मेरो विचारमा यशैया 55 हुनुपर्छ कि 53 हो। अनि परमेश्वरको बाणी चाहिँ माथिबाट पानी परेको जस्तो, हिउँ परेको जस्तो आउँछ, त्यसले पुरा नगरिकन फर्किँदैन भनेर भनेको छ। ड्रप अफ रेन जस्तो चाहिँ रेभुलेसनहरू, प्रकाशहरू, भिजनहरू, दर्शनहरू एउटा व्यक्तिको जीवनमा आउँछ, जसलाई चाहिँ अगमवक्ताको जीवनमा जसलाई चाहिँ नाताफ भनेर चाहिँ भनिन्छ।
अनि यही कुराहरू यहाँनिर भनेको छ होइन। जब एउटा व्यक्तिको जीवनमा चाहिँ अगमवक्ताको जीवनमा के कुराहरू हुन्छ, यही कुरा यहाँनिर व्याख्या गरेको छ हेर्नुहोस्। अनि ग्रिक भाषामा चाहिँ प्रोफेटियो होइन, यो चाहिँ नयाँ करारमा 200 पल्ट चाहिँ प्रयोग गरेको छ। प्रोफेटियो, प्रोफेटियो अथवा प्रोफेटाओ भनेर चाहिँ यहाँनिर भनेको छ। स्पिक फोर्थ होइन, फोरटेल, भविष्यको कुराहरू भन्नु, डिभाइन स्पिक अन्डर इन्सपाइरेसन, आत्माको प्रेरणामा चाहिँ बोल्नु भनेर चाहिँ भनिएको छ, आत्माको प्रेरणामा बोल्नु भनेर भनिएको छ होइन। अनि यो चाहिँ यो दुईटा शब्दबाट प्रोफेटियो भन्ने शब्द चाहिँ प्रो मिनिङ फोर्थ होइन, अर फोर अगाडिको कुराहरू बोल्नु, एन्ड फेमी भनेको स्पिक, अनि भविष्यको कुराहरू बोल्नुलाई चाहिँ प्रोफेटियो भनेर भन्छ। दुईटा शब्द प्रोफेमी भन्ने शब्दबाट चाहिँ प्रोफेटियो भन्ने आएको छ। प्रोको अर्थ फोर्थ, फोर अगाडिको कुराहरू बोल्नु, अनि फेमीको अर्थ चाहिँ स्पिक अथवा स्पिक फोर्थ, फोरटेललाई चाहिँ प्रोफेटियो अथवा प्रोफेमी भन्ने शब्दबाट चाहिँ प्रोफेटियो भन्ने शब्द आएको छ। प्रोफेटेस भन्ने शब्द चाहिँ त्यहाँबाट आएको छ हेर्नुहोस् ग्रिक भाषामा। The prophetic इन्क्याम्पमेन्ट, इन्क्याम्पमेन्टको बारेमा आज मसँग त्यति समय रहेन, यो साह्रै महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। इन्क्याम्पमेन्ट किन, के हो इन्क्याम्पमेन्ट भनेको? स्कुल अफ प्रोफेट पुरानो करारमा पहिलो सामुएल 19:18-24, दोस्रो राजा 2 अध्यायमा 4:38-44 यहाँनिर भनिएको छ। स्कुल अफ प्रोफेटको बारेमा कुरा गरेको छ। सन्स अफ the prophets भनेको छ, कम्पनी अफ the prophets भनेर भनिएको छ। स्कुल अफ प्रोफेट होइन, पुरानो करारमा सामुएलको समयमा यो कति महत्त्वपूर्ण छ। इन्क्याम्पमेन्ट भनेर भनेको छ। अगमवक्ताहरू त्यहाँनिर चाहिँ रामामा, नायोथमा होइन। रामाको अर्थ के हो? इन्क्याम्पमेन्ट भनेको चाहिँ अ मिलिटरी स्ट्रङ होल्ड, आर्मीहरू चाहिँ जहाँनिर चाहिँ धेरै सेनाहरू चाहिँ शत्रुलाई लडाइँ गर्नका लागि, शत्रुको विरुद्धमा हमला गर्नका लागि त्यहाँनिर एउटा फोर्ट्रेस राखेको हुन्थ्यो होइन। अनि पहिला पहिला त के हुन्थ्यो भन्दाखेरि अर्को ठाउँमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि त्यहाँनिर किल्ला बनाएर राखिन्थ्यो, इन्क्याम्पमेन्ट होइन। त्यहाँनिर भेला भएर चाहिँ आर्मीहरू शत्रुको रणनीतिहरूलाई विफल बनाउनका लागि, लडाइँ गर्नका लागि, देशलाई सुरक्षा गर्नका लागि जब आर्मीहरू चाहिँ एक ठाउँमा त्यो अर्को ठाउँमा citadel, garrison, fortification, strong hold, fortress भनेर भन्छ होइन, त्यो किल्लामा भेला भएर चाहिँ शत्रुको विरुद्धमा लडाइँ गर्छन्, त्यसलाई चाहिँ इन्क्याम्पमेन्ट, त्यसलाई चाहिँ किल्ला भनेर भन्छ, मिलिटरी स्ट्रङ होल्ड। यो चाहिँ आर्मीहरूले प्रयोग गर्ने शब्द हो यो चाहिँ होइन। अनि प्रोफेटिक इन्क्याम्पमेन्ट भनेको के हो भन्ने कुरामा चाहिँ हामी अब अर्कोपल्ट हामी हेर्नेछौँ। अनि त्यहाँ तलतिर चाहिँ यो चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर हामी देख्दछौँ पहिलो सामुएल 19:18 तल त्यहाँनिर रामा र नयतको बारेमा कुरा गरेको छ। दुईटा ठाउँ छ। यो रामा भनेको के हो, नयत भनेको के हो, यो किन प्रोफेसरको जीवनमा आवश्यक छ, यसले के गर्छ, रामाले के गर्छ, रामा भनेको ठाउँ हो, त्यसले के गर्छ, नयतले के गर्छ होइन, यो भनेको अर्थ के हो, सामुएलको अर्थ के हो, सामुएल किन सामुएल होइन, अनि त्यस पछाडि सामुएलले के गर्यो, राजा दाउदले चाहिँ के गर्यो, कसरी प्रोफेसरले उनीहरूलाई परमेश्वरको इच्छालाई प्रोटेक्ट गरेर राख्यो, कसरी सामुएलले अनि सामुएलसँग भएको स्कुल अफ प्रोफेसरले, प्रोफेट्सको इन्क्याम्पमेन्टले चाहिँ दाउद होइन, अनि परमेश्वरको इच्छा जसरी दाउदले चाहिँ इजरायलमा पुरा गर्यो, मन्दिर बनायो, परमेश्वरको वासस्थान बनायो, त्यहाँनिर चाहिँ दाउदले चाहिँ राज्य गर्यो, परमेश्वरको योजना पृथ्वीबाट आउँदै थियो, प्रोफेसरले कसरी उनीहरूलाई सुरक्षा गरे, कभरिङहरू गरे, त्यो इन्क्याम्पमेन्टमा कसरी शत्रुलाई सुरक्षा गरे। अनि यो कुरा आज तपाईँ र मेरो जीवनमा हाम्रो स्थानीय मण्डलीमा पनि हुनुपर्ने हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामी अर्को हप्ता हामी गर्नेछौँ। यो किन महत्त्वपूर्ण कुरा छ, इन्क्याम्पमेन्ट भन्ने कुराहरू कति महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा हेर्नुहोस्। प्रोफेट्सहरू, प्रोफेटिक इन्क्याम्पमेन्टहरू, त्यो किल्लाहरू, त्यो फोर्ट्रेजहरू कति महत्त्वपूर्ण कुरा छ। यो हामी अर्को पल्ट हामी गर्नेछौँ। अर्को समयमा जब म तपाईँहरूको बिचमा इन्क्याम्पमेन्टको कुराहरू लिएर आउँछु, यी कुराहरू म तपाईँहरूको बिचमा गर्नेछु। हेर्नुहोस्, एउटा मान्छेको जीवनमा, एउटा विश्वासीको जीवनमा, एउटा अगुवाको जीवनमा, एउटा स्थानीय मण्डली अथवा ग्लोबल मण्डली जहाँसुकै होस्, जब परमेश्वरले पृथ्वीमा केही कुराहरू ल्याउनु छ भने परमेश्वरले त्यहाँनिर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि इन्क्याम्पमेन्ट अथवा त्यहाँनिर चाहिँ हब बनाउनुहुन्छ। हबको बारेमा हामीले कुरा गर्दथ्यौँ। अनि त्यो हबमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरको इच्छा चाहिँ त्यो लोकेसनमा, त्यो भूमिमा, त्यो ठाउँमा अथवा त्यो जातिको बिचमा ल्याउँदाखेरि परमेश्वरले जहिले पनि त्यहाँनिर हब बनाउनुहुन्छ। दाउद आउँदाखेरि दाउदको वरिपरि वीर मान्छेहरू थिए, शक्तिशाली मान्छेहरू थिए, अगमवक्ताहरू थिए। कसरी परमेश्वरको इच्छा दाउदबाट चाहिँ पृथ्वीमा आउनु पर्थ्यो अनि त्यसलाई प्रोटेक्ट गर्नलाई, त्यो परमेश्वरको इच्छालाई पृथ्वीमा ल्याउनका लागि हेज, सुरक्षा अथवा त्यहाँनिर हब बनाउनु पर्दाखेरि परमेश्वरले कसरी सामुएल हुँदै, त्यहाँनिर प्रोफेसरको स्कुलहरू हुँदै, परमेश्वरले साउललाई खडा गर्नुभयो, त्यो साउललाई हटाउनु भयो अनि दाउदबाट परमेश्वर त्यो काम गर्नुभयो। इजरायलमा मन्दिर बनेको छ, दाउदले राज्य गरेको छ, जुन चाहिँ ख्रीष्ट येशूको रेप्लिका हो। हेर्नुहोस्, अनि आज स्थानीय मण्डलीमा परमेश्वरले जब तपाईँ र मेरो स्थानीय मण्डलीमा ठुलो जिम्मेवारी दिनुहुन्छ, ठुलो काम गर्नका लागि, हामीले बाइबलमा देख्दछौँ यरूशलेम पहिला हब थियो, पछि एन्टियोक भयो, पछि रोम, होइन, त्यो एउटा हब बनेको छ, हामीले त्यहाँ देख्दछौँ। एपोस्टलिक हब बनेको हामी देख्दछौँ। परमेश्वरले आज पृथ्वीमा एपोस्टलिक हबहरू बनाउँदै हुनुहुन्छ, सहर सहरमा हब बनाउँदै हुनुहुन्छ। अनि हब उहाँको योजनालाई चाहिँ बृहत रूपमा, मासिभ रूपमा लानका लागि त्यो हब बनाउँदाखेरि चाहिँ त्यहाँ वरिपरि शत्रुले ठुलो घेराबन्दी गर्छ। त्यो घेराबन्दीले तोड्नका लागि परमेश्वरले चाहिँ रामा र नयत जस्तो चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यो ठाउँमा सुरक्षा विशेष गरेर प्रोफेसरलाई खडा गर्नुहुन्छ त्यहाँनिर एपोस्टलहरूको साथमा, फाइभफोल्ड मिनिस्ट्रीहरूको साथमा। विशेष गरेर एपोस्टल्सहरूले चाहिँ परमेश्वरको ब्लू प्रिन्टहरू त्यहाँनिर ल्याउँछ, प्रोफेसरले त्यसलाई प्रोटेक्सन गर्छ, सामर प्रोफेट्स भनेर भन्छ। हब बन्नका लागि त्यहाँनिर एपोस्टलिक हब बन्नका लागि एपोस्टलहरू, प्रोफेटहरू हुनै पर्छ, फाइभफोल्ड मिनिस्ट्री त्यहाँनिर हुनै पर्छ। हेर्नुहोस्, परमेश्वरले हङकङलाई, नेपाललाई, होइन, इन्डियालाई, दिल्लीलाई होला सायद, होइन, युकेलाई, विभिन्न ठाउँलाई हब अहिले बनाउँदै हुनुहुन्छ। जुन हबबाट चाहिँ परमेश्वरले चाहिँ उहाँले आफ्नो योजनाहरू मण्डलीमा, विश्वव्यापी मण्डलीमा पुर्याउँदै हुनुहुन्छ। जब परमेश्वरले नयाँ काम पृथ्वीमा गर्नुहुन्छ, त्यहाँ वरिपरि हब बनाउनुहुन्छ। परमेश्वरले चाहिँ सुरक्षाको घेरा ल्याउनुहुन्छ। सुरक्षा, आत्मिक सुरक्षाको लागि उहाँले किल्लाहरू बनाउनुहुन्छ, फोर्टेजहरू बनाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले दाउदको समयमा त्यही कुराहरू गर्नुभयो। दाउदद्वारा, सुलेमानद्वारा पृथ्वीमा ठुलो योजना ल्याउँदै हुन्थ्यो, त्यसलाई प्रोटेक्सन गर्नका लागि प्रोफेसरको समूहलाई, स्कुल अफ प्रोफेसरको आवश्यक पर्थ्यो। जब दाउद साउलबाट चाहिँ होइन खेदाइदिँदाखेरि सबैभन्दा पहिला ऊ रामामा गयो, नायोथमा गयो, त्यहाँनिर अगमवक्ताहरूको बिचमा गएको छ। पछि साउल खेद्दै खेद्दै जाँदाखेरि साउल पनि त्यहाँनिर अगमबाणी गरेको कुराहरू हामी देख्दछौँ। कसरी त्यो प्रोफेटिक इन्भाइरोमेन्टले दाउदले सुरक्षा गरेको छ, त्यहाँ हामी पछि हेर्नेछौँ। कति महत्त्वपूर्ण कुराहरू छ। जब परमेश्वरले यो पृथ्वीमा प्रेरितहरूलाई, अगमवक्तालाई, पास्टर, टिचर, इभान्जलिस्टहरूलाई आफ्नो योजनामा उहाँले चाहिँ पठाउनु भएको छ, सबैले त्यो योजनाहरू चाहिँ ठिक किसिमले गर्यो भने कसरी परमेश्वरले आफ्नो स्वर्गको योजनाहरू, ब्लू प्रिन्टहरू, योजनाहरू, नक्साहरू पृथ्वीमा ल्याउनुहुन्छ, यो बाइबलबाट हामी देख्छौँ। पुरानो करारबाट नयाँ करारमा हुँदै पछि हामी हेर्नेछौँ। अनि यसलाई चाहिँ प्रोफेटिक इन्क्याम्पमेन्ट भनेको छ। हेर्नुहोस्, शत्रुले धावा बोलिसकेको छ अहिले मण्डलीको विरुद्धमा। अहिले इन्टरनेटले हाम्रो नानीहरू यति साह्रो बिग्रिसकेको छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ स्टडीले के देखाउँछ भन्दाखेरि अबको 20 वर्ष पछाडि, अबको 10 देखि 20 वर्ष पछाडि के हुन्छ भन्दाखेरि 10 वर्ष पछाडि नै होला सायद, हरेक 3जना मान्छेमा एकजना मान्छे चाहिँ एकजना मान्छेलाई डिप्रेसन हुन्छ भनेर भनिराखेको छ। हेर्नुहोस्, अनि त्यो डिप्रेसन चाहिँ कसले गर्दाखेरि? इन्टरनेटले गर्दाखेरि, फोनले, सोसियल मिडियाले गर्दाखेरि। पहिला थिएन त्यस्तो, खै त्यस्तो डिप्रेसनको कुराहरू त्यति सुनिँदैन थियो। अहिले हेर्नुहोस्, अहिले हरेकको जीवनमा सुनिन्छ, हरेकको जीवनमा प्रब्लमहरू आइराखेको छ। किन भन्दाखेरि त्यो अहिले त झन् 5G आएको छ। 5G को तपाईँले त्यो वेबहरू तपाईँले हेर्नुभयो भने कहाली लाग्दछ। हेर्नुहोस्, धेरै मान्छेलाई क्यान्सर लागेको छ, धेरै मान्छेलाई प्रब्लम आएको छ, डिप्रेसनहरू, एङ्जाइटीहरू, विभिन्न कुराहरू भएको छ। अहिले के अरे यो साइकोथेरापीहरू, यो मेडिकलहरू एकदमै ज्यादा सारा संसारमा भरिएको छ भनेर भन्छ। यी सबै कुराहरू शत्रुले ल्याइराखेको छ। हाम्रा नानीहरू स्कुलले सिकाउँदैन, अहिले प्यारेन्ट्सले सिकाउँदैन, चर्चले सिकाउँदैन, इन्टरनेटले उनीहरूलाई सबै कुरा सिकाइदिन्छ। हेर्नुहोस्, चर्चमा आएर एक घन्टा सिकेकोले के हुन्छ? के पनि हुँदैन उनीहरूलाई। स्कुलमा सिकेको उनीहरूलाई ध्यानै छैन। इन्टरनेटले भएको नभएको सबै उनीहरूलाई सिकाउँदैछ। हाम्रो नानीहरूलाई बिउ हालिँदैछ। हेर्नुहोस् अहिले होइन, त्यस्तो खालको अवस्था आएको छ। चर्चका अगुवाहरू अहिले मिटिङमा बस्यो, प्रार्थनामा बस्यो, सङ्गतिमा बस्यो, बढी के हुन्छ? फेसबुकमा हुन्छ, हुँदैन सङ्गतिमा। अगुवाहरूको कुरा गर्दैछु म, विश्वासीको त कुरै छोड्नुहोस्। सङ्गति भइराखेको हुन्छ, पछाडि पुरा फेसबुकमा, इन्स्टाग्राममा च्याट गरेर बसिराखेको हुन्छ। यो खालको जमाना आएको छ। शत्रुले मण्डलीमा धावा बोलेको छ, धावा बोलेको छ। अब यस्तै किसिमले अबको 10, 20, 30 वर्षमा गयो भने यो वर्ल्ड कस्तो हुन्छ इमेजिन पनि गर्न सकिँदैन। हेर्नुहोस्, अनि परमेश्वरले त्यसको विरुद्धमा परमेश्वरले चाहिँ अहिले मेजर मेजर ठाउँहरूमा, मण्डलीमा, एक्लेसियामा उहाँले स्याङ्चुरी बनाउँदै हुनुहुन्छ, रानी मण्डली बनाउँदै हुनुहुन्छ। फिलाडेल्फियाको मण्डली ध्रुव शिष्यले भन्नुभयो जस्तो मण्डली बनाउनुहुन्छ। त्यो मण्डलीहरूमा चाहिँ उहाँले चाहिँ आफ्नो हब भनेको चाहिँ एप्पलको सबैभन्दा पहिलो प्रडक्ट कहाँनिर लन्च हुन्छ भन्दाखेरि हङकङमा हुन्छ, सिङ्गापुरमा हुन्छ, सायद टोकियोमा होला, होइन? त्यो हब होइन, त्यो जहाजहरू जहाँबाट चाहिँ सारा विश्व व्यापार चाहिँ के हुन्छ भन्दाखेरि रिलिज हुन्छ, त्यो ठाउँलाई चाहिँ हब भनेर भन्छ। हेर्नुहोस्, पहिलोपल्ट जहाँनिर लन्च गरिन्छ बिजनेसको हब, त्यो चाहिँ हब हो। हेर्नुहोस्, अनि परमेश्वरले त्यसरी नै आफ्नो योजनाहरू, ब्लू प्रिन्टहरू जहाँनिर पहिला उहाँले चाहिँ त्यो खालका मान्छेहरू छन् भने त्यहाँनिर उहाँले प्रकट गर्नुहुन्छ, त्यो चाहिँ स्पिरिचुअल हब हो, आत्मिक हबहरू, हेजहरू। अनि त्यो परमेश्वरले चाहिँ त्यो खालको बनाउनुहुन्छ। त्यसको लागि अगम वक्ताहरू साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यदि अगम वक्ताको सेवकाईलाई ठिकसँगले प्रयोग गरेर तपाईँ र मैले मण्डलीमा प्रयोग गऱ्यौँ, अगम वक्ताले प्रयोग गर्यो भने अगम वक्ताहरू साह्रै ठुलो आशिष हो मण्डलीको लागि, अनुग्रह हो मण्डलीको लागि, मण्डली सुरक्षित हुन्छ। हेर्नुहोस्, अगम वक्ताको सेवकाईको कारणले गर्दाखेरि। तर यो नबुझ्दाखेरि फेरि यसले डिस्ट्रोय, सबैभन्दा छिटो डिस्ट्रोय पनि यसले नै गर्छ। हेर्नुहोस्, सबैभन्दा छिटो पनि यसले नै गर्छ। त्यस कारणले गर्दाखेरि हामी अगमवक्ताहरूको बारेमा, इन्क्याम्पमेन्टको बारेमा, किल्लाहरूको बारेमा, फोर्ट्रेसहरूको बारेमा, प्रोफेटिक इन्क्याम्पमेन्ट के हो त यसको बारेमा हामी सुन्नेछौँ, होइन? एपोस्टोलिक हबको बारेमा पछि हामी सुन्नेछौँ। त्यो एपोस्टोलिक हबमा प्रोफेटिक इन्क्याम्पमेन्टहरूको आवश्यक पर्दछ। हेर्नुहोस्, अनि मात्रै स्वर्गको योजनाहरू अनि स्याङ्चुरी बनाउनका लागि, रानी मण्डली बनाउनका लागि, अनि फिलाडेल्फियाको मण्डली बन्नका लागि त्यसै हुँदैन। परमेश्वरले येशूलाई पृथ्वीमा ल्याउनका लागि अब्राहमलाई चुन्नु पर्यो, त्यहाँबाट एउटा जाति बनाउनु पर्यो, व्यवस्था दिनु पर्यो, पवित्र जाति बनाउनु पर्यो, मन्दिर बनाइदिनु पर्यो, पुजारीको सिस्टम बनाउनु पर्यो, अनि त्यहाँबाट चाहिँ उहाँले येशूलाई जन्माउनु भयो। हेर्नुहोस्, परमेश्वरको काम गर्ने तरिका त्यस्तो हुन्छ। परमेश्वरले जब जब पृथ्वीमा केही कामहरू गर्नुहुन्छ, उहाँले पहिला ठाउँ तयार पार्नुहुन्छ, हबहरू तयार पार्नुहुन्छ, फोर्ट्रेसहरू तयार पार्नुहुन्छ, अनि त्यहाँबाट उहाँले जहाँनिर उहाँको योजनाहरू प्रोटेक्ट हुन्छ, सुरक्षा हुन्छ, त्यहाँबाट उहाँले काम गर्नुहुन्छ। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। आज परमेश्वरले पृथ्वीमा यसरी नै काम गर्नुहुन्छ। हेर्नुहोस्, त्यसकारण the prophets and prophetic encampment. आज परमेश्वरले नेपाली जगतमा कहाँ कहाँ कसरी कुन प्रकारले इन्क्याम्पमेन्ट बनाउन खोज्दै हुनुहुन्छ नेपाली जगतहरूमा, यी कुराहरू पनि हामी पछि हेर्नेछौँ। जब हाम्रा अगुवाहरूले, हाम्रा विश्वासीहरूले, हाम्रा अगमवक्ताहरूले, प्रेरितहरूले यो कुराहरू बुझ्छन् अनि परमेश्वरको वचनमा एलाइन भएर चाहिँ अगाडि बढ्छन्, त्यहाँ शक्तिशाली काम परमेश्वरले अवश्य पनि गर्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि हुन्छ, धन्यवाद। योभन्दा म अगाडि जान म चाहन्न। यो विषयलाई हामी अझै पछि हेर्दै जानेछौँ, हामी पछाडि हेर्दै जानेछौँ।